अब एलिनाको पूर्ण सुरक्षामा पदमले आफ्नो जीवनलाई चाहिँ लगानी गरिदिनुपर्छ। त्यसैले अन्य संस्कारमा पनि हामीले यो कुरा देख्छौँ। म त त्यो संस्कारबाट चाहिँ चित परिचित भएर आएको हुँ। आफ्नो ज्वाइँलाई दिँदाखेरि चाहिँ मारे पाप पाले पुण्य भन्दै जिम्मा लगाइदिन्छन्। अब मार्यौ भने तिमीले आफ्नैलाई मार्यौ, हामीले तिमीले मार्यौ भने नि किन मार्यौ भनेर रिपोर्ट नालिस गर्ने छैनौ भन्ने कबल हो क्या त्यो। त्यति नै त्यस्तै त होइन, हामीले त्यस्तो खालको मारे पनि पाउँछ, जे गर्ने पाउँछ भनेर जिम्मा लगाएको चाहिँ होइन है पदम। फेरि बाइबलले त के भन्छ? सङ्घीय अधिकारी भन्छ है। यिनी मेरो हाडको हाड हुन्, मासुको मासु हुन्, यिनलाई के भनिनेछ? स्त्री भनिनेछ। पदमले भन्नु पर्यो, यिनी मेरो हाडका हाड हुन्, मासुको के हुन्? मासुको मासु हुन्। यिनी हाडको हाड हुन्, यिनी मासुको मासु हुन्, यिनलाई स्त्री भनिनेछ। यसकारण यिनलाई समेट्ने जिम्मा र यिनलाई सेप्ने जिम्मा, यिनको कमजोरीमा साथ दिने जिम्मा अब पदमले लिनुपर्छ। फेरि चान्समा डान्स चाहिँ एलिनाले गर्ने होइन नि। एलिनाले पनि यिनी मेरा पति हुन्, यिनी मेरा शिर हुन्, यिनीबाट म के गरेकी छु? परिचित भएको छु। पदममा म परिचित हुन्छु। अब पदमले रोका लेख्छन्, सँगसँगै एलिनाले पनि के लेख्छन्? रोका लेख्छन्। तपाईँको खास परिचय चाहिँ अब कोबाट हुन्छ? श्रीमानबाट हुन्छ, पतिबाट परिचय हुन्छ। अनि छोराछोरीहरू कसकोबाट परिचित हुन्छन्? कसको छोरा भन्दा चाहिँ बाउको नाम लिन्छन्। बाइबलमा हेर्नु त सबै वंशावलीमा बाउको नाम, कोही कोही ठाउँमा आमाको नाम लिएको छ, त्यो एउटा विशेष अर्थमा लिएको छ। बिब्लिकल र सृष्टिको क्रिएसनको फ्याक्ट तथ्य चाहिँ पितृसत्तात्मक परिवार हो। स्त्रीलाई के दिए रे? निर्बल पात्र जानेर आदर दिँदै तिनीसँग के गरेर बस? मिलेर बस। यो चाहिँ पदमले मात्रै होइन, यहाँ सबै पुरुषहरूले, जो पतिहरू हुनुहुन्छ, विवाहित हुनुहुन्छ, तपाईँहरूले यो कुरा सुन्नुहोस् कि तपाईँले आफ्ना पत्नीलाई आदर दिन सिक्नुहोस्। जुत्ता जस्तो नसोच्नुहोस्, खुट्टा भयो जुत्ता कति आउँछन् आउँछन् भन्छ नि, त्यो चाहिँ विकृत समाजले भन्ने शब्द हो, त्यो क्रिस्चियन समाजले भन्ने शब्द होइन त्यो। यो स्त्रीको प्रेमलाई जित्ने प्रेम भनेको यो संसारकै टपमा गनिने प्रेम हो क्या यो स्त्रीको प्रेम भन्ने। तर प्रभुको प्रेम चाहिँ त्यो प्रेमलाई पनि के गर्ने प्रेम हो अरे? जित्ने प्रेम हो अरे क्या। त्यसैले कोही स्त्रीको प्रेमको जालमा पर्नुभएको छ भने प्रभुको प्रेमले मात्रै त्यहाँ छुटकारा दिन सक्छ, नत्र भने फस्यो। बुझ्नुभयो? तर त्यहाँ पोजिटिभ प्रेमको कुरा गरेको मैले, नेगेटिभ प्रेममा चाहिँ फस्छ। आज परमेश्वरले तपाईँलाई मलाई गरेको प्रेमको सामने उहाँले फैलाइदिएको त्यो प्वाक जहाँ मुनि तपाईँ हामीले आश्रय पाएका छौँ, अब यो आश्रयमा तपाईँ हामी रहिरहनुपर्छ। नत्र भने त यरूशलेम जस्तो बाघी भयौँ भने कुखुरीको पङ्खडा मुनि ती चल्लाहरू आउन नचाहन्छ जस्तो तपाईँ हामी टेढा भयौँ भने तपाईँ हामी तयार हुँदैनौँ त। त्यसो प्रभुले त्यो पखेटा मुनि हामीलाई बोलाइरहनु भएको छ, हामी आउनको निम्ति तयार हुनुपर्छ। हे प्रभु, तपाईँको फैलाइएका पखेटा मुनि मलाई सेप्नुहोस्। कतिचोटि मैले देखेको छु, माउलाई चाहिँ चिलले झम्टिरहेको हुन्छ, तर पनि उसले ती चल्लाहरूलाई बचाइरहेको हुन्छ, आफू मरेर पनि तिनलाई बचाइरहेको हुन्छ। यो प्रेम, यही प्रेममा प्रभुले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। आज यही कुरा यो परिवारको जीवनमा पाइनुपर्छ। प्रभुको आगमन नजिक छ। यो प्रेममा यो परिवार चलोस्, यो प्रेममा मण्डली चलोस्, यो प्रेममा संसार चल्नेछ। पदम बाबु, एउटा पुरुषको दायित्व, एउटा पतिको दायित्व, विवाह गरेर दाम्पत्य जीवन रिल्याक्स गर्ने, हनीमुन मनाउन कहाँ जाने, कहाँ गएर के के गर्ने भन्ने कुरा सपना बुन्नुभन्दा पछाडि जिम्मेवारीलाई चाहिँ काँधमा बोक्नु आजैदेखि। अब त्यसपछि अनावश्यक कुरा र जसले चाहिँ संसारमा चाहिँ परमेश्वरको महिमा दिँदैनन् ती कुरादेखि टाढा रहनेछ। आज फोटो त खिच्नु, तर सपना बोकेर खिच्नु।
हाम्रा दुला प्रभु येशू आउन तयार छन्, तयार हौँ जागी उठौँ आनन्द साथौँलाई भेट्नलाई। तयार हौँ जागी उठौँ आनन्द साथौँलाई भेट्नलाई। हाम्रा दुला प्रभु येशू आउन तयार छन्। आनन्दको त्यो समय हुनेछ, दुःखको आँसु सब पुछिनेछ। आनन्दको त्यो समय हुनेछ, दुःखको आँसु सब पुछिनेछ। शान्ति र आनन्दमय राज्यमा हजार वर्षको राज्य गर्ने।
आउन तयार छन्। तयार हौ, जागे उठौँ, आनन्द साथ उनलाई भेट्नलाई। तयार हौ, जागे उठौँ, आनन्द साथ उनलाई भेट्नलाई। हाम्रा दुलहा प्रभु येशू आउन तयार छन्। आत्मामा स्वस्थ बनाएर हौ, जाग्ने घडी अब यही हो। आत्मामा सुस्त बनाएर हौ, जाग्ने घडी अब यही हो। अझ पनि स्वस्थ रह्यौँ भने मूर्खको मारी छोडिनेछौँ। अझ पनि स्वस्थ रह्यौँ भने मूर्खको मारी छोडिनेछौँ। हाम्रा दुलहा प्रभु येशू आउन तयार छन्। तयार हौ, जागे उठौँ, आनन्द साथ उनलाई भेट्नलाई। तयार हौ, जागे उठौँ, आनन्द साथ उनलाई भेट्नलाई। हाम्रा दुलहा प्रभु येशू आउन तयार छन्। ज्ञानी कुमारी झैँ संयमी हौ, आत्माको दियोलाई ननिभाऊ। ज्ञानी कुमारी झैँ संयमी हौ, आत्माको दियोलाई ननिभाऊ। जब हाम्रा दुलहा आउनेछन्, आनन्द सहित स्वागत गर्नेछौँ। जब हाम्रा दुलहा आउनेछन्, आनन्द सहित स्वागत गर्नेछौँ। हाम्रा दुलहा प्रभु येशू आउन तयार छन्। तयार हौ, जागे उठौँ।
मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
प्रेमी जय मसीह। त परमेश्वरलाई धन्यवाद होस्, आजको यो विवाह सेवामा तपाईँ हामीलाई धेरै ठाउँबाट एकत्रित हुन परमेश्वरले सहायता गर्नुभयो। साथै हाम्रो भाइ अर्थात् दुलहाको तर्फबाट जति पनि आफन्त मित्रजनहरू आउनुभएको छ, साथै छोरी दुलहीको तर्फबाट जति पनि आफन्तजनहरू आउनुभएको छ, हुनसक्छ यो तपाईँको निम्ति यो माहौल नयाँ हुनसक्छ। अनि यो यस्तो विवाह सेवकाईमा तपाईँको पहिलोचोटि उपस्थिति हुनसक्छ अनि अलिकति फरक तपाईँलाई महसुस हुनसक्छ। तरै पनि यो सेवकाईको गरिमालाई अर्थात् यो विवाहलाई आदर दिनको निम्ति तपाईँहरूले यस सेवकाईको अर्थात् यो वैवाहिक कार्यक्रमको यो गौरव बढाउनको निम्ति अर्थात् यसलाई आशिषित बनाउनको निम्ति अर्थात् शुभेच्छा प्रदान गर्नको निम्ति पनि तपाईँहरूले अनुशासनलाई मेन्टेन गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। विशेष हामी यहाँभित्र जति पनि एक्टिभिटिजहरू हुन्छन्, क्रियाकलापहरू हुन्छन्, यो प्रभुको उपस्थितिमा हामीले गर्ने गर्दछौँ। यसै कारण हामीले परमेश्वरको उपस्थितिलाई सबैभन्दा बढी प्रायोरिटी दिन्छौँ। सबै कुराहरूका सृष्टिकर्ता परमेश्वर, तपाईँ र मेरा सृष्टिकर्ता परमेश्वर, यो सारा सृष्टि जसलाई हामीले देख्दछौँ यसलाई सृष्टि गर्नुहुने परमेश्वर, अनि जति पनि मानिस जातिहरू यो संसारमा छन्, चाहे उहाँको पहिचानमा चाहे उहाँको पहिचानमा नआएको अवस्थामा पनि, जुन अवस्थामा तपाईँ हामी भए तापनि तपाईँ हामी एउटै परमेश्वरका सृष्टि हौँ। सृष्टि दुईटा होइन, सृष्टि एउटै हो। ब्रह्माण्डको सञ्चालन दुईटा होइन, ब्रह्माण्डको सञ्चालन एउटै हो। अनि यो सारा ब्रह्माण्डका कर्ता दुईटा हुन सक्दैनन्, उहाँ पनि एउटै हुनुहुन्छ। फरक यतिको मात्रै हो, तपाईँ हामीले त्यसलाई कसरी बुझेका छौँ भन्ने कुराको मात्रै फरक हो। तर आज हामीले जुन पनि यो गुड ट्रेडिसन, एउटा असल संस्कार जो चाहिँ चर्चमा गर्ने गरिन्छ, यो चाहिँ यसो गरौँ भनेर सल्लाह गरेर मान्छेका एकदम विचारले स्थापना गरेको रीति होइन।
पहिला एउटा रिसेप्सन पार्टीमा यो संस्कार कहाँबाट आयो, यसको प्रादुर्भाव कहाँबाट भयो, अनि यसको कनेक्सन कसरी चाहिँ क्रिएसनसँग छ, सृष्टिसँग छ, यो चाहिँ भर्खरै सुरु गरेको संस्कार नभएर कुनै पनि चर्च ट्रेडिसन र कुनै पनि चर्च संस्थाहरूले सुरु गरेको यो संस्कार नभएर यो त चर्च सुरु हुनुभन्दा अगाडिदेखि नै यो बाइबलीय जुन पनि संस्कार जो पहिलेदेखि चलिआएको थियो त्यहाँबाटै प्रेरित भएको, अर्थात् त्यहाँबाटै प्रेरित भएर चर्चसम्म आइपुगेको एउटा गुड ट्रेडिसनको फलोअप हो। अर्को खण्डमा म जान्छु। And I spread my skirt over thee, यो खण्डलाई हामीले विशेष मनन गर्नेछौँ। And I spread my skirt over thee and covered thy nakedness, yea, I swear unto thee and entered into a covenant with thee, saith the Lord God, and thou becomest mine. यहाँनिर भनिएको छ, मैले जब तिमीमा त्यो एउटा प्रेमको समय जब मैले देखेँ, त्यो टाइम अफ लभ, प्रेमको समय जब मैले तिमीमा मैले देखेँ, तब मैले मेरो आफ्नो स्कर्ट, मेरो आफ्नो कपडा या ओढ्ने या मेरो ढाक्नेलाई तिमीतर्फ फैलाइदिएँ, ताकि तिमीलाई न्यानो पार्न सकौँ, ताकि तिमीलाई मैले सेप्न सकौँ, ताकि तिमी चाहिँ चिसोले नमर, ताकि तिम्रो त्यो प्रेमको समयमा तिमीलाई मैले हुर्काएको र तिम्रो उद्धार गर्ने म हुँ भन्ने किसिमको पहिचान मैले तिमीलाई दिन सकौँ, अनि तिमीले मेरो छत्र छायामा त्यो उपस्थितिलाई तिमीले फिल गर्न सक, अनि म को हुँ भन्ने कुराको तिमीमा त यो सच्चा पहिचान आउन सकोस्, अनि तिम्रो सुरक्षा हुन सकोस्, तिम्रो निन्दा ढाकियोस्, तिम्रो पाप र अधर्म ढाकियोस्, तिम्रा अधर्महरूको फेरि काउन्ट नहोस्, गणना नहोस्, तिमीलाई फेरि उद्धार गरियोस्, तिम्रो पतितावस्थाको तिमीलाई बोध नहोस्, अर्थात् त्यो कुराको सम्झनाले तिमीलाई नसताओस्, तिम्रो कोही संरक्षक छ या तिम्रो उद्धार गर्ने कोही छ भन्ने कुराको आभास तिमीलाई हुन सकोस्। Therefore, I spread my skirt upon thee. मैले मेरो आफ्नो ओढ्ने, आफ्नो ढाक्ने, आफ्नो कपडा तिमीतर्फ मैले फैलाइदिएँ। यहुदी संस्कारमा तपाईँले हेरेर जानुभयो भने यो कपडाले ढाक्नु, कपडा फैलाइदिनु भन्ने कुराले केवल एउटा प्रेम र सुरक्षाको कुरा मात्रै नभएर विवाह र उसको संरक्षण गर्ने र उसको जिम्मा लिने कुरालाई पनि के गर्छ, सङ्केत गर्दछ। एउटा म सबै कुरा पढ्न जाँदिनँ, एउटा यस्तो समय आउनेछ, माइनर प्रफेटमा यो कुरा गरिएको छ। त्यतिखेर 7जना स्त्रीहरूले एउटा ज्युसलाई भन्नेछन्, तपाईँको स्कर्ट हामीलाई छुन दिनुहोस्, तपाईँको नामबाट हाम्रो पहिचान होस्, हामी हाम्रै कमाइ खान्छौँ, केवल हाम्रो पहिचानको रस्ता खोलिदिनुहोस्, नत्र त हाम्रो कुनै पहिचान हुने छैन, हामी अधुरा हुनेछौँ भनेर त्यो समयमा भन्ने छन्। मैले त्यो समय र त्यो समयको भविष्यवाणीको विषयमा कुरा गर्न चाहिरहेको होइन, जो निकट भविष्यमा आउनेवाला छ, त्यो हाम्रो अहिलेको लेसन होइन। मैले केवल त्यो एउटा विषयलाई बताउन खोजेको कि तपाईँको स्कर्टलाई हामी छुन सकौँ। Like figure in New Testament, नयाँ नियममा हामीले त्यस्तै किसिमको एउटा उदाहरण हामीले त्यहाँनिर देख्छौँ। एउटा 12 वर्षदेखि रगत बहने एउटा स्त्री छ, जो चाहिँ प्रभु येशू मसीह जुन जसको त्यो एकजना जसले बोलाउन आइरहेको थियो प्रभुलाई, त्यहाँ प्रभु गइरहनु भएको थियो निको पार्नको लागि। जो स्त्री, जो उसको छोरी मरिसकेकी थिए, उसलाई निको पार्नको निम्ति प्रभु जाँदै हुनुहुन्थ्यो। त्यहाँनिर ठुलो भिडले ठेलमठेला भइरहेको थियो। त्यो भिडबाट आएर एउटा स्त्रीले त्यो भिडमा घुसेर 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 कसैले नजानिने किसिमले प्रभुको कपडाको एउटा आँचललाई उनले के गर्छ, छुन्छे। यहाँ स्कर्ट भन्ने चाहिँ आँचल भन्ने शब्दसँग नि तुलना गरिएको छ। कपडाको आँचललाई उसले छुन्छे। अब कसैले लुकेर आएर मेरो कपडाको यो तल झुन्डिरहेको आँचललाई मात्रै कसैले छुन्छ भने मलाई कसरी थाहा हुन्छ? भिडमा त्यो पनि। अनि उसले त्यो आँचललाई छुन्छे, बस उसको इरादा पुरा भयो, ऊ त्यहाँबाट तर्किहाल्छ, ऊ सेपरेट गरिहाल्छ उसले आफूलाई। तब प्रभु टक्क अडिनुहुन्छ, त्यो भिडमा ठेलम ठेला छ, यता ठेल्ने र उता ठेल्ने भइरहेको छ। त्यही बेलामा प्रभुले भन्नुहुन्छ, मलाई कसले छोयो? तब चेलाहरू चाहिँ अलिकति त्यस्तै प्रकारका थिए। कस्तालाई प्रभुले चुन्नुभयो र कस्ता बनाउनु भयो त्यो कुरा छुट्टै विषय हो। यिनीहरूले के भन्छ, प्रभु तपाईँलाई यत्रो भिडले यता र उति टच गरिरहेको छ, तपाईँ भन्नुहुन्छ कि तपाईँलाई कसले छोयो? यो कस्तो नासमझको कुरा हो भन्न खोजेको के तिनीहरूले, भन्न मात्रै त्यो शब्द नसकेको तिनीहरूले। पत्रुसले भन्छ नि एक दिन, प्रभु अलिक गहिराइमा जाल हान भन्दा त प्रभु रातभरि परिश्रम गरेको एउटा माछा पनि छैन, तैपनि तपाईँले भनेको आधारमा म जाल हानी हेर्छु। यसको मतलब तपाईँ गुरु शिक्षा दिने, म गुरु माछा मार्ने। माछा मार्नेमा मलाई जे ज्ञान छ, शिक्षा दिनेमा तपाईँलाई त्यो ज्ञान छ। म शिक्षा दिन सक्दिनँ, तपाईँ माछा मार्न सक्नुहुन्न। अनि माछा मार्ने कुरा मलाई कृपया गरी नसिकाइदिनुहोस् न भन्न खोजेको उसको भित्रको भाव। रातभरि परिश्रम गरेको तैपनि तपाईँले भनेको आधारमा म हाल्छु, अनि तपाईँलाई मैले चाहिँ गरेर देखाइदिन्छु कि माछा छैन, किनभने म चाहिँ माछाको स्पेसलिस्ट हुँ भन्न खोजेको उसले। अन्तिममा प्रभुको भनाइमा उसले हान्यो, प्रभु केही पनि बोल्नु भएन, जाल मात्रै हानेको थियो, माछा त सम्हालिन सक्दै भयो त्यहाँनिर त। कहिल्यै पनि उनीहरूको इतिहासमा नघटेको घटना घट्यो, मछुवाहरूको इतिहासमा नघटेको घटना घट्यो त्यहाँनिर चाहिँ। यति धेरै माछा कि माछा टिप्दाखेरि उसले भनेको कुरा नि बिर्सिहालेछ, साथीहरूको सहायता माग्दा माग्दै डुङ्गै डुब्ने भइसक्यो, यति धेरै माछा भयो त्यहाँ त। लास्टमा उसले भन्छ, प्रभु तपाईँ मबाट गइहाल्नुहोस्। यहाँनिर मैले भन्न खोजेको कुरा के भन्दाखेरि पत्रुसको नासमझमा उसले प्रभुलाई चाहिँ अलिकति तौलिन खोजिरहेको छ। यहाँ यो भिडमा ती चेलाहरूले प्रभुलाई अलिकति तौलिन खोजिरहेका छन्। तपाईँ भन्नुहुन्छ तर भिडले तपाईँलाई घरि यता ठेल्दैछ, घरि यता ठेल्दैछ, तपाईँ भन्नुहुन्छ कि तपाईँलाई कसले छोयो? यो कस्तो कुरा हो प्रभु भन्न खोजेको। प्रभुले के भन्नुभयो? होइन होइन, मलाई कसैले छोयो, तिमीहरूले त मलाई धकेल्यौ, त मलाई कसैले छुन्छु भनेर छोयो भनेको। इन्टेन्सनल्ली उसले मलाई छोएको छ। आज कोही हुनुहुन्छ जसले इन्टेन्सनल्ली यस्तो व्यक्तिलाई छुन चाहनुहुन्छ जहाँबाट तपाईँले त्यो जीवनको सञ्चार आफ्नो जीवनमा आमन्त्रण गर्न चाहनुहुन्छ? तपाईँको जीवनमा यो जीवनको सञ्चार चाहनुहुन्छ, त्यो खुसीको सञ्चार चाहनुहुन्छ, तपाईँले त्यो अनन्तताको सञ्चार चाहनुहुन्छ, त्यो रमाहटको सञ्चार चाहनुहुन्छ, त्यो आनन्दको सञ्चार चाहनुहुन्छ तपाईँको जीवनमा। त्यही खुसी जुन एक दिन ममा थिएन आज छ। त्यही खुसी जो प्रभुलाई स्वीकारेकाहरूमा जो एक दिन थिएन आज छ। त्यही खुसी जसले आज कसले त्यो खुसीको कहिले अलिकति स्वाद चाख्न पाउनु भएको छैन। संसारका धेरै कुराहरूलाई तपाईँले चाख्नुभयो होला, धेरै किसिमका कुराहरूलाई तपाईँले अनुभव गर्नुभयो होला, त्यो खुसीलाई प्राप्त गर्नुको निम्ति तपाईँले के चाहिँ बाँकी राख्नुभयो होला र आफ्नो क्षमताले भ्याएसम्म, तर तपाईँले त्यसलाई भेटाउन सक्नु भएन। अनि त्यो कसैलाई छुँदाखेरि तपाईँको जीवनमा सञ्चार हुनेवाला छ भने के त्यस्तो कुनै अलौकिक व्यक्तिलाई तपाईँले छुने चाह गर्न सक्नुहुन्छ, चाहनुहुन्छ? यो स्त्री कति सौभाग्यमानी जसले त्यसको थोरै कुरालाई फिल गर्न चाहे। ऊ 12 वर्षदेखि ब्लिडिङको केसले चाहिँ सताइएकी स्त्री हो, धेरै उपाय गरेकी थिए, कुनै उपाय पनि उसको जीवनमा काम लागेन। लास्टमा हैरान परेर मैले यहाँको कपडाको आँचल मात्रै छुन पाएँ भने पनि म निको हुन्छु भन्ने एउटा विश्वासको साथमा उहाँको कपडाको उसले के गर्छ, आँचललाई गएर छुन्छ। सजिलो थिएन, रिस्क मोल्नु पर्थ्यो त्यहाँनिर चाहिँ, रिस्क मोल्नु पर्थ्यो। कस्तो रिस्क? ब्लिडिङको केस भएको स्त्रीले तत्कालीन इजरायली यहुदी समुदायमा त्यसरी भित्र छिरेर जानु भनेको चाहिँ उसले चाहिँ ठुलो हानि निम्त्याउनु हो, किनभने अछुत मानिन्छ ऊ चाहिँ तत्कालीन यहुदी समाजमा ऊ अछुत मानिन्छ। ब्लिडिङको केस भएको कुनै पनि स्त्री ब्लिडिङको केस भइन्जेलसम्म ऊ अलग रहनुपर्छ, कसैलाई छुनु हुँदैन उसले त्यो समाजमा। अनि त्यही समाजमा त्यो स्त्री ब्लिडिङको केस भएकी स्त्री हो भन्ने कुरा धेरैलाई थाहा भइसकेको थियो भने त्यो गएर भिडमा घुसेर छोइ भन्ने कुरा थाहा पायो भने उसले ढुङ्गा खान सक्थे, उसले ठुलो सजाय भोग्न सक्थे त्यहाँनिर। यसै गरी सबै कुराहरूलाई उसले चाहिँ एकदमै छोपेर सायद आफ्नो घुम्टोले आफूलाई छोपेर लुकेर गएर उसले प्रभुलाई छोएको हुनुपर्छ। कत्रो हिम्मत र साहसको साथमा। यदि कसैलाई थाहा भयो भने सायद म बाँच्नुको बजाय अहिले नै मर्नुपर्छ।
उसलाई यो कुरा हुँदा हुँदै पनि त्यो रिक्स उसले मोली। यही रिक्स मोलाइलाई प्रभुले बुझ्नुभयो। प्रभुले भन्नुभयो मलाई कसैले छोयो। स्त्रीले सुनिरहेकी थियो कुरा, म लुक्न सक्दिरहेनछु भन्ने कुरा थाहा पाइसकेपछि मैले छोएँ भनेर भन्छ उसले। जसै मैले उहाँलाई छोएँ, मैले यति ठुलो त्यो सामर्थ्यको मैले अनुभव गरेँ कि मबाट त्यो इस्यु निस्केर गयो। अब म चङ्गा भएको छु, I healed, म निको भएकी छु। उसले चाहिँ गवाही दिन सकी। जब ऊ निको भएको गवाही जब उसले सुनि, मान्छेहरूले त्यहाँनिर उसको किन छोइस् भनेर कदम उठाउन सक्ने कसैसित याउ थिएन, किनभने त्यहाँनिर अचम्मको काम भइसकेको थियो। प्रभुले के भन्नुभयो? छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, जाऊ शान्तिसित जाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यत्तिका भिड छन् जसले मलाई यति धेरै छोएका छन्, तर कसलाई छोए तिनीहरूलाई कुनै पनि किसिमको मतलब छैन। प्रभु येशू मसीह संसारमा आउनुभयो, संसारले उहाँलाई के गरेन? चिनेन। पढ्नुहोस् त यूहन्ना सुसमाचार 1 अध्याय प्लिज। मैले थोरै गोस्पललाई यहाँनिर टच थोरै कुरा राखेर म अगाडि बढिहाल्छु। यूहन्ना सुसमाचार 1 अध्याय यसको तपाईँले 10 11 एकछिन, यसको तपाईँले पढ्नुहोस् प्लिज 10 पद।
औ संसार उहाँबाटै हुन आयो, तर संसारले उहाँलाई चिनेन।
ज्यू, हजुर
उहाँ आफ्नै कहाँ आउनुभयो औ आफ्नैहरूले उहाँलाई ग्रहण गरेनन्।
हजुर। संसारमा प्रकट हुनु, He was in the world and the world was made by him. उहाँ संसारमा हुनुहुन्थ्यो र त्यो संसार उहाँबाटै बनिएको संसार थियो। And the world knew him not. संसारले उहाँलाई चिनेन। कस्तो दुःखको कुरा। उहाँ यो सारा संसारका सृष्टिकर्ता परमेश्वर मानिस भएर यो संसारमा डुल्दै हुनुहुन्छ, तर कसैले उहाँलाई चिनिरहेको छैन। कस्तो विडम्बनाको कुरा, कति दुःखको कुरा। कहिले कहिले तपाईँ हामीलाई कति ठुला पछुता भएकाहरू, कति ठुलो पछुतो भएको हाम्रो जीवनमा कति अनुभवहरू होलान्। अहो, त्यो फलानो यो पहिल्यै थाहा पाएको भए त मैले यत्रो मौकै गुमाउने थिइनँ नि, मैले यत्रो मौकै गुमाउने थिइनँ, मैले थाहा नपाएर कस्तो मौका गुम्यो मेरो हातबाट भन्छ कतिचोटि मान्छेले पछाडि गएर के, गल्ती पनि गरिसक्यो दैलो पनि देख्यो भने यस्तै हुन्छ। कतिचोटि यस्ता किसिमका पछुताउहरू तपाईँ हाम्रो जीवनमा आइरहेका हुन्छन्। एक दिन यति ठुलो पछुतो यो संसारलाई हुनेवाला छ। यो संसारले सुसमाचार सुनेको छ, तर एक दिन उनीहरूले सुनिरहेको सुसमाचारको अटेरीपनको प्रतिफल कति भयावह र कति डरलाग्दो, कति पछुताउनु पर्ने, कति एकदम भयङ्कर हुनेछ भन्ने कुरा अहिले उनीहरूले अलिकति आकलन पनि गर्न सकिरहेका छैनन्। तर यो कुरा आज मैले भने या हामीले भन्यौँ भने सायद तपाईँलाई यो कुरा ए ऊ जता घुमाफिरा उही येशूकै कुरा, येशूलाई विश्वास गर्ने कुरा, यो त क्रिस्चियन बनाउने खेल होला। कसैले यसलाई खेल सम्झन्छ भने खेलै सही। मलाई एकजना राजनीतिकर्मीले भनेकी थिइन्, एउटा राजनीतिक नेत्रीले, यो धर्म कर्म भनेको अफिम हो भन्दै ती नेत्रीले मसँग कुरा गर्दै थिइन्। मैले उहाँलाई भने, तपाईँलाई कसैले यो सत्य बताइदियो कि तपाईँ आफै भन्दै हुनुहुन्छ यो अफिम हो? अफिमको मतलब तपाईँले यसलाई एकदम लाग्छ, ए लागेपछि छोड्नै सक्दैन मान्छेले भन्न खोजेको तपाईँले। त्यो तपाईँले थोरै मात्रै बुझ्नुभएछ, त्योभन्दा धेरै गुणा बढ्यो, त्योभन्दा धेरै गुणा बढ्यो। बरु अफिम छोड्न सक्ला मान्छेले, येशूलाई त छोड्न सक्दै सक्दैन, येशूलाई पाएपछि त छोड्न सक्दैन। जम्मा अफिमसित तुलना गरेको तपाईँले त्योभन्दा भयङ्कर चिज कोही छैन तुलना गर्नको लागि। त्योभन्दा भयङ्कर कुरासित तुलना गर्नुहोस् न तपाईँ। त्यो अफिम त छोडेका धेरै रेकर्डहरू छन्, तर येशूलाई पाइसकेको मान्छेले छोडेको रेकर्ड छैन। ए फलानाले नि क्रिस्चियन भएको थियो छोड्यो भन्नु होला, होइन, येशूलाई पाएकै होइन, क्रिस्चियन त भएको होला नि। येशूलाई पाएको मान्छेले येशूलाई पनि छोड्न सक्छ? सास फेर्दै गरेको मान्छेले सास फेर्नको निम्ति ल म सास नफेर्ने निर्णय गरेँ भन्न सक्छ? इम्पोसिबल। यो किन मैले यस्तो किसिमले यसलाई जबरजस्तसित मैले यसलाई प्रस्तुत गरिरहेको छु? किनभने मैले चाखेर आएँ नि त यो कुरा। म त एक दिन चाहिँ धर्मकर्ममा रमाउन खोज्ने मान्छे थिएँ, कहीँ कहीँबाट छुटकारा पाउँछ कि भनेर धर्मकर्ममा चाहिँ गोटिएर त्यहाँको एकदमै चरम अवस्थालाई कहीँ प्राप्त हुन्छ कि भनेर म अगाडि बढेको मान्छे थिएँ। तर हात लाग्यो शून्य, मैले केही पनि पाइनँ। यही कुराले मलाई चाहिँ एक किसिमको नास्तिकवादी बनायो। सायद नास्तिकवादमा चाहिँ मेरो आनन्द हुन्छ कि भनेको त मेरो आनन्द त झन् बढ्लाको मतलब चाहिँ झन् घटेर गयो, झन् बर्बाद भएँ म त। अन्तिममा म परमेश्वरलाई धन्यवाद दिन्छु, यो बाइबल मेरो सहारा बन्यो, जसले मेरा मनका सारा प्रश्नहरू सल्भ गरिदियो, मेरा सम्पूर्ण समस्याहरूको मैले समाधान पाएँ। आज म खुसीको साथमा भन्न सक्छु, सारा संसारले नचिनेको त्यो येशू ख्रीष्टलाई मैले त्यो 1993 सालमा मैले चिनेँ, जसलाई सारा संसारले चिनेको थिएन। मैले इस्वीय सम्बतको कुरा गर्दैछु। अनि त्यो दिनदेखि आजसम्म एक दिन एक पल पनि मैले प्रभु येशू मसीहलाई विश्वास गरेकोमा म पछुताउनु परेको छैन। गलत पाइला त कतै चालिनँ भनेर एउटा क्वेसन मार्क पनि मेरो त्यो विचारमा कहिले पनि आएन, आउने सवालै छैन, किन सबै कुराको उत्तर यहाँनिर थियो। त्यो संसारले नचिनेको प्रभु येशू, त्यो भिडले नचिनेको प्रभु येशू, इभन उहाँको साथ साथ हिँड्ने ती चेलाले पनि नचिनेको प्रभु येशू मसीह, जसलाई आज एउटी स्त्रीले चिनी, जसले उहाँको कपडाको आँचललाई छोई, स्कर्टलाई गएर छोई, ऊ निको भई। प्रभुले उसलाई नै भन्नुभयो, छोरी शान्तिसित जाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, अब तिम्रो समस्या फेरि यसरी बल्झिँदैन। यतिका मान्छेहरू छन् जसका समस्या जिउको त्यौँ छन्, तर आज एउटा तिमी मात्रै यत्रो भिडमा सौभाग्यमानी स्त्री हौ जसको समस्या दूर भएर गयो, किनभने तिमीसँग त्यो इन्टेन्सन थियो, तिमीसँग त्यो इच्छा जागृत थियो, तिमीसँग त्यो विश्वास थियो र तिमीले यो कुरा पाउन सक्यौ, जो कुरा कहिल्यै पनि कुनै धर्मले दिन सक्दैन, कुनै सिद्धान्तले दिन सक्दैन, कुनै पनि त्यस्तो किसिमको वादले दिन सक्दैन। त्यो चाहिँ केवल प्रभु यीशु मसीहमा परमेश्वरले मानिस जातिको निम्ति गर्नुभएको प्रबन्ध थियो। यसलाई म यहीँ राखेँ। आजसम्म जो कोही यो प्रभु येशू मसीहको उद्धारको सम्बन्धमा प्रभु येशू मसीहमा पाउने छुटकाराको निम्ति उहाँको स्कर्टलाई आजसम्म छुनु पाउनु भएको छैन, उहाँले तपाईँलाई आह्वान गरिरहनु भएको छ, हे सबै मेहनत गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभुले तपाईँलाई बोलाइरहनु भएको छ। एक दिन मलाई बोलाउनु भएको थियो, मैले त्यो आवाजलाई स्वीकारेर उहाँ कहाँ आएँ। तपाईँ कतिलाई बोलाउनु भएको थियो, त्यो आवाजलाई सुनेर तपाईँ उहाँ कहाँ आउनुभयो। आज तपाईँलाई बोलाइरहनु भएको छ। यो आवाज सुन्नुभयो भने तपाईँ पनि त्यो सौभाग्यमानी स्त्री जस्तै सौभाग्यमानी बन्नुहुनेछ। यो कुरा कथा होइन, तपाईँले आफ्नो रियल लाइफमा तपाईँले चाख्न पाउनुहुनेछ। Oh taste and see that the Lord is good. बाइबलमा भजन सङ्ग्रह 34 अध्यायको 8 पदमा यो कुरा गरेको छ। अहो चाखेर हेर, परमप्रभु त कति भलो हुनुहुन्छ। यो चाहिँ हामीले चाखेर हेरेको कुरा हो, हामीले पाएको कुरा हो। अब म अगाडि बढ्छु। यहाँनिर यो स्कर्टको कुरामा हामी गयौँ भने उत्पत्तिको पुस्तकमा मलाई थोरै फर्केर जान मन लाग्यो। उत्पत्तिको पुस्तकमा त्यहाँनिर एउटा यस्तो अवस्था आयो आदि मानवमा। आदि मानव भनेको रामा पिथेकस के के पिथेकसको कुरा गरेको होइन मैले, त्यो त काल्पनिक पिथेकस हुन्। मान्छे कोही अमिबाबाट र कुनै पनि त्यस्ता किसिमका चिम्पान्जीबाट ती पिथेकस सिथेकस जस्ता किसिमका कुनै ती आदिम मानव भनेको ती जङ्गली ती अविकसित ती चिजहरूबाट विकास भएर आएको प्राणी होइन भन्ने कुरा आज मैले मात्रै होइन, विज्ञानले पनि स्वीकार्छ। तब हामीले त्यो विज्ञान पढ्दैछौँ जुन विज्ञान चाहिँ पुरानो भइसक्यो। तर अब त यी सबै कुराहरू चाहिँ जुन विकासवादका सिद्धान्तहरू त आज विज्ञानले नै मान्दैन, धेरैजसो कुराहरू मान्दैन। हामी त्यसैमा गर्व गरेर बस्नुभन्दा वास्तविक रहस्य के हो त्यतातिर हामी जानुपर्छ। सुरुमा परमेश्वरले सृष्टि गर्दाखेरि मानिसलाई बाँदर बनाउनु भएको होइन, मानिसलाई परमेश्वरले मानिसै बनाउनु भएको हुन सक्छ भने त्यहाँभन्दा मानव आजसम्म विकास भएर अझै राम्रो भएर आयो भन्ने कुरा होइन। वास्तविक जुन विकसित रूपमा बनाइएको थियो खस्केर आयो मान्छे जाति त, विकास भएर आएको होइन मान्छे जाति। मान्छे जातिको वास्तवमा चाहिँ आजभन्दा भोलि, भोलिभन्दा भन्दा खस्किने क्रममा छ। आयु पनि खस्किँदैछ, नेचर पनि खस्किँदैछ, स्वरूप पनि खस्किँदैछ, स्ट्रक्चर पनि खस्किँदैछ, हाइट पनि खस्किँदैछ, कलर पनि खस्किँदैछ। मान्छेहरूमा हर किसिमका डिजिजहरू पनि एकभन्दा अर्को नयाँ नयाँ आउँदैछन् अनि मान्छे झन् आक्रान्त हुँदै गइरहेको छ। विकासको क्रममा छैन मान्छे, इन्क्रिजको क्रममा छैन मान्छे, डिक्रिजको क्रममा छ मान्छे। यो कुरा त तपाईँ हामी सबैले स्वीकार्छौँ, हो, यो कुरा सत्य हो। सुरुको आदम तपाईँ र म जस्तो यति बोधो चाहिँ थिएन। मलाई यहाँ यी कुराहरू कण्ठस्थ गर्न, यो कुरा जान्नलाई यतिका वर्ष लाग्यो। आदम म जस्तो बोधो थिएन, ऊ तृष्णा थियो र पापले मान्छे जातिलाई बढाउँदै लगेन, घटाउँदै लग्यो। त्यसकारण सुरुमा सृष्टि गरिएको मान्छे हामीभन्दा अझै स्मार्ट, अझै ह्यान्डसम, अझै ब्युटी, अझै क्रिएटिभ, र अझै सक्षम थियो, हामीभन्दा नि सक्षम थियो। हाम्रा पहिलाका पुस्ता अहिले हेर्नु, त्यो मिश्रमा भएका पिरामिडहरू हेर्नुहोस् न, आजको इन्जिनियर चाहिँ फेल खाइरहेको छ। आजको एडभान्स इन्जिनियरिङले पत्ता लगाउन सकिरहेको छैन यो कसरी भयो, यो के थियो, कसरी बनाइएको थियो, ती झुकेका धरहराहरू कसरी निर्माण गरियो। आजको एडभान्स इन्जिनियरिङ फेल खाइरहेको छैन र ती कुराहरूको लागि तिनीहरूसँग उत्तरै छैन त। त्यसै कारण के अरे कतिौँ आश्चर्यमा परिरहेका छन् ती कुराहरू, त्यसको भेद थाहा नभएर त आश्चर्यमा परेका हुन् ती कुराहरू। के त्यति बेलाको इन्जिनियरिङ होइन? त्यसै कारण यहाँनिर मैले आदमको विषयमा कुरा गरेँ भने उनीलाई परमेश्वरले सृष्टि गरिसके पश्चात आज्ञा उल्लङ्घनको पापमा उनी पतन भए सँगसँगै उनी के भए? नाङ्गिए। आज्ञा उल्लङ्घनको पापमा उनी खस्किए सँगसँगै उनी नाङ्गिए, उनी पतन भएर गए। अनि उनी र उनकी श्रीमती बगैँचाको बिचमा लुकेर बसेका थिए। आफैलाई परमेश्वरदेखि उनीहरूले लुकाएर राखिरहेका थिए। त्यतिखेर परमेश्वर साँझ पख परमेश्वर चाहिँ बगैँचामा आउनुहुन्छ अनि भन्नुहुन्छ, आदम, आदम त कहाँ छस्? आदमले भन्छ, म यहाँ बगैँचाको बिचमा लुकेर बसेको छु, बच्चाको खेल जस्तो। सानो सानोमा बच्चाहरू लुकामारी खेल्छन् नि, हेलो कहाँ छ भनेपछि त कुक्कु भन्छ के उनीहरू। कुक्कु भनेपछि जहाँ कुक्कु भनेपछि त्यतिकै आवाज सुनेर गइहाल्छ नि भेटाउनलाई, होइन? त्यहाँनिर सङ्केत अरू नै राख्नु पर्थ्यो, उसले कुक्कु नभन्नु पर्थ्यो, किनभने उसलाई खोज्नेले त पहिल्यै सुनिरहेको हुन्छ। म यहाँ छु, लुकेर बसेको छु भन्ने पनि लुकाइ हुन्छ र? यसको मतलब हो परमेश्वरको दृष्टिबाट मान्छे लुक्न सक्दैन, नेभर, कहिले पनि लुक्न सक्दैन। भजन सङ्ग्रह 139 अध्यायमा हामी हेऱ्यौँ भने तपाईँको दृष्टिबाट म भागेर कहाँ जाउँ, कहाँ लुकौँ, कहाँ छिपौँ, कोही स्थानै छैन। जहाँ जाउँ त्यहाँ तपाईँले मलाई देखिरहनु हुनेछ। त्यसैले तपाईँ हामीले लुकीछिपी गरेर हामीले गर्ने गल्तीहरूको विषयमा म त भनेर चाहिँ तपाईँ हामी पानीमाथिको ओभानो बन्न सक्ने को छौँ? हामी सबका सब परमेश्वरको दृष्टिमा देखिएका छौँ, छर्लङ्ग छौँ, कोही पनि लुकेका छैनौँ। तपाईँ हाम्रो विवेकले यो कुराको साक्षी दिन्छ। यो लुकेको आदम र यो हब्बालाई परमेश्वरले कालान्तरमा तिनीहरूको श्राप तोकिसके पश्चात, श्रापित भइसके पश्चात अदनको बाटिकाबाट तिनीहरूलाई निकाल्नुभन्दा अगाडि फेरि पनि प्रेमको साथमा परमेश्वरले फेरि आफ्नो स्कर्ट उनीहरूमा फैलाइदिनुहुन्छ। त्यो स्कर्ट के थियो? छालाका वस्त्रहरू थिए। कृपया आउनुहोस् त 3 अध्याय उत्पत्तिको पुस्तक, यसको अन्तिम पदमा छ होला, कति पदमा छ? 22मा छ, 21मा रहेछ। ल प्लिज पढिदिनुहोस्।
औ परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाइकन तिनीहरूलाई लगाइदिनु भयो।
यहाँ हेर्नुहोस् त, आदम र हवालाई परमेश्वरले and the Lord God said, sorry, unto Adam also and to his wife did the Lord God make coats of skins and clothed them. छालाका कोटहरू अर्थात् जकेटहरू, वस्त्रहरू बनाउनु भयो अनि तिनीहरूलाई पहिराइदिनु भयो। यो परमेश्वरको वस्त्र हो। यो वस्त्र चाहिँ छाला भन्दा बित्तिकै कुनै पनि जनावरबाट आएको थियो। अनि यहाँनिर यो जनावरबाट आएको वस्त्रले चाहिँ एउटा बलिदानलाई बोकिरहेको छ, किनभने बिना बलिदान कुनै पशुको मृत्यु त्यहाँनिर छाला आउँदैन। प्रभुले के भनिरहनु भएको छ आदम र हवालाई? आदम र हवा, भलै तिमीहरूले पाप गर्यौ, यो कुराले मलाई नाराज तुल्यायो, यति मात्रै होइन, तिमीहरूको सर्वस्व हरण भयो। कहिले कहिले भन्छ नि सर्वस्व सहित कैद भन्छ नि, कैदले के अरे यो कोर्टले सुनाउने भाषा क्या, सर्वस्व सहित जन्म कैद भन्छ नि, हो त्यस्तै किसिमले तिमीहरूको सर्वस्व सहित तिमीहरू शैतानको कैदमा पर्यौ, तिमीहरूको सब कुछ हरण भयो। के के हरण भयो? परमेश्वरको स्वरूप गुमायो, महिमा गुमायो, भर्जिनिटी गुमायो, तिमीहरूले त्यो सरलतालाई, सिम्प्लिसिटीलाई तिमीहरूले गुमायौ, डोमिनियनलाई गुमायौ तिमीहरूले, अधिकारलाई गुमायौ तिमीहरूले, त्यो पावरलाई गुमायौ तिमीहरूले, परमेश्वरसँगको सम्बन्धलाई गुमायौ तिमीहरूले, सनसिपलाई गुमायौ तिमीहरूले, अर्थात् पुत्रतालाई गुमायौ तिमीहरूले। धेरै धेरै कुराहरू मैले गन्दाखेरि चाहिँ 15, 16, 17वटा चिजहरू रहेछन् जो मान्छेले चाहिँ पाप सँगसँगै गुमाएको रहेछ। यति धेरै कुराहरू तिमीहरूबाट खोसेर लग्यो, अब रित्ता भयो, खाली भयो, अब माटो खाऊ भनेर परमेश्वर छोडिदिनु भएन तिनीहरूलाई। माटोबाट उत्पत्ति त भएका हो, तिमी माटोमा मिल्ने त भयो, तर सधैँभरि माटै खुवाउने मेरो इच्छा चाहिँ होइन, माटो चाहिँ त्यसले खानेछ जसद्वारा तिमीहरू ठगियौ। त्यसै कारण हामी यशैयाको पुस्तकमा गएर हेऱ्यौँ भने सर्पले सधैँभरि के चाट्नेछ अरे? माटो चाट्नेछ, तर मानिसले सधैँभरि होइन।
मानिस माटोबाट बनाइएको थियो, माटोमा नगइन्जेलसम्म उसले निधारको पसिनाले कमाएर त खानुपर्ने भयो, तर त्यहाँनिर आशा राखियो। बिना आशा परमेश्वरले छोडिदिनु भएन। अगाडि भाइले बताइरहनु भएको थियो त्यो कृपाको विषयमा, जानेर बिना शर्तको प्रेम, क्षमाको प्रेम, क्षमा सहितको प्रेम। गल्ती पनि त्यहाँनिर गल्ती छ, गल्ती हुँदाहुँदै पनि प्रेम गरिन्छ। त्यसै कारण यो अदनबाट निकालिँदै गरेको मान्छे जातिलाई परमेश्वरले चाहिँ लत्याउनु भएन, तँलाई उसलाई सधैँको निम्ति छोडिदिनु भएन, उसलाई चाहिँ सेप्ने उद्देश्य राख्नुभयो। कस्तो प्रेमी परमेश्वर कि त्यो परमेश्वरको विरुद्धमा पाप गर्ने, उल्लङ्घन गर्ने, परमेश्वरको विरुद्धमा पाप गर्ने त्यो मान्छे जातिलाई एउटा पशुबाट एउटा छाला ल्याएर त्यसको वस्त्र बनाएर मानिसलाई पहिराइदिनु भयो। कतिको नरम थियो होला कुन्ने त्यो छाला। आजकलका मान्छेले प्रशोधन गरेर बनाएको छालाहरू त न्याम न्याम गर्ने खालका हुन्छन् भने परमेश्वरको हातले बनाएको छाला त राम्रै थियो होला त्यो वस्त्र चाहिँ। हामीलाई थाहा छैन कस्तो त्यो वस्त्र, त्यो करकराउँदो त्यो खरखरे वस्त्र चाहिँ पक्कै पनि थिएन होला। राम्रै वस्त्र लगाइदिनु भयो आदम र हवालाई, उनीहरूको नङ्गाई ढाक्नको लागि, उनीहरूको चाहिँ पापलाई ढाक्नको लागि परमेश्वरले त्यो वस्त्र मानिस जातिलाई दिनुभयो। यो परमेश्वरले फैलाइदिएको स्कर्ट हो। मानिस जाति, तिमीले पाप गर्यौ तरै पनि मेरो प्रेम तिमीसँग छ, म मेरो ओढ्ने अब तिमीलाई के गरिदिँदैछु, फैलाइदिँदैछु। मैले तिमीलाई ढाक्न चाहन्छु, मैले तिमीलाई फेरि समेट्न चाहन्छु। एउटा यस्तो समय आउनेछ, यो पशु जस्तै एउटा पाठोसरी एकजना व्यक्तिको बलिदान हुनेछ। त्यो बलिदानको रगतमा तिम्रा पापमा कलङ्कित ती वस्त्रहरू के गरिनेछन्? ढाकिनेछन्। त्यो दागहरू त्यहाँबाट हटाइनेछ, तिमीलाई तिम्रो हिल गरिनेछ, तिमीलाई चङ्गा गरिनेछ, तिमीलाई फेरि त्यो पतितावस्थाबाट फेरि फर्काएर त्यहाँ त्यो तिमीले गुमाएको सारा इनहेरिटेन्स तिमीलाई फिर्ता गर्ने गरी तिमीलाई फेरि फिर्ता गरेर ल्याइनेछ। यसै कारण भजन सङ्ग्रह 32 अध्यायमा गएर हामीले पढ्यौँ भने धन्य हो त्यो मान्छे जसका पापहरू ढाकिएका छन्, जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न भनेर भनेको छ। प्लिज पढिदिनुहोस् 32 अध्यायको 1 पद।
त्यो धन्यको हो जसको अपराध क्षमा भएको छ र जसको पाप ढाकिएको छ।
हजुर, त्यो धन्यको हो। धन्यवाद। यहाँनिर भनेको छ त्यो धन्यको हो जसका अधर्महरू ढाकी। यहाँ ढाकिने शब्द किन ल्याएको? क्षमा भएका छन् भन्ने शब्द सिधै ल्याएको हुन्थेन, किन ढाकिने शब्द ल्याइयो? यो ढाकिने भन्ने शब्दको पछाडि लुकेको रहस्य उत्पत्तिसँग जोडिएको भेद थियो। Blessed is he whose transgression is forgiven, whose sins is covered. Covered, ढाकिएका छन्। कभर्ड भनेको चाहिँ वस्त्रले ढाक्छ नि त, ढाक्नु। कभर्ड भइसकेपछि त्यो कुरा के गरिँदैन? ढाकिँदैन। यो कलम मेरो हातमा छ, यो कलम अब के भयो? कभर्ड भयो, ढाकियो। अब यो कलम के गरिँदैन? देखिँदैन। अब के देखिन्छ? यहाँनिर मेरो हात देखिन्छ, मेरो औँलाहरू देखिन्छन्, किनभने यो कलम चाहिँ के गरियो? कभर्ड भयो। यसरी नै मानिसमा असङ्ख्य पापहरू थिए, ती सम्पूर्ण पापहरूलाई अब ढाकिनेछ। केद्वारा? परमेश्वरद्वारा प्रबन्ध गरेको वस्त्रद्वारा। त्यसैले परमेश्वरले तपाईँ हामीलाई उद्धारको वस्त्र के गरिदिनु भयो? पहिराइदिनु भयो। जस कसैले येशू ख्रीष्टलाई ग्रहण गर्छ तिनीहरूलाई चाहिँ उद्धारको वस्त्र के गरियो? पहिराइयो। र तपाईँ हाम्रा पापहरू ढाकिए। हाम्रा पापहरू चाहिँ परमेश्वरले अब नसम्झने गरी ढाकिदिनु भयो। परमेश्वरले ढाकेको कुरा फेरि उघारिँदैन, कहिल्यै पनि त्यो नखोल्ने किसिमले परमेश्वरले ती पापहरूलाई के गरिदिनु भयो? ढाकिदिनु भयो। जो कोही प्रभु येशू मसीह कहाँ आएर आफ्नो यथास्थितिलाई स्वीकार्छ, आफ्नो पतितावस्थालाई स्वीकार्छ, आफ्नो पापमा गिरेको अवस्थालाई स्वीकार्छ, आफ्नो पापी हालतलाई स्वीकार्छ, त्यो व्यक्तिका पापहरू के गरिनेछन्? ढाकिनेछन्। यही कुरालाई प्रभुले चाहिँ सोचेर सम्झेर उत्पत्तिको पुस्तक जसले लेखे उनलाई यो कुराको स्मरण परमेश्वरले दिलाउनु भयो। अनि यो भजन सङ्ग्रह 32 अध्याय, यहाँनिर यो 32 अध्याय दाउदले लेखेका रहेछन्। त्यसको धेरै वर्ष पछाडि, शताब्दीौँ पछाडि अर्को व्यक्तिलाई त्यही कुरा स्मरण दिलाउनु भयो परमेश्वरले। अनि उसले चाहिँ धन्य हो त्यो व्यक्ति जसका पापहरू के गरेका छन्? ढाकिएका छन् भनेर परमेश्वरले भन्नुभयो। आज यही सेम प्रोसेस यहाँनिर बाबु पदम र नानी एलिनाको बिचमा आज पदमले आज त्यो कुराको प्रतिनिधित्व गर्नुपर्छ। एलिना, तिम्रो नेकेडनेसलाई या तिम्रो निन्दालाई, तिम्रो असहायपनलाई, तिम्रो विकनेसेसलाई, तिम्रो कमजोरीलाई अब म ढाक्नको निम्ति तयार छु।
भनेर आज चाहिँ पदम यस तरिकाले के हुनुपर्छ? प्रस्तुत हुनुपर्छ। म ढाक्नको निम्ति तयार छु। कसरी? स्त्री यति साह्रो कमजोर छ कि जसलाई पुरुषले ढाक्नुपर्छ? यो कुरा सुन्दाखेरि तपाईँलाई अलिकति अचम्म लाग्ला। म थोरै कुरा म तपाईँलाई बताउँछु। तिमोथीको पत्रीमा आएर भन्छ, पहिला पापमा बहकिएर लडेको चाहिँ पुरुष होइन, तर को हो? स्त्री हो। तरै पनि प्रभुमा दुवै बराबर हुन्। अघि भाइले भनिसक्नु भएको छ, स्त्री र पुरुष बराबर हुन्। प्रभुले बराबरमा ल्याउनु भएर बराबर भएका हो। बराबर चाहिँ पापमा सृष्टि गर्दा नि बराबर हो, सङ्घीय अधिकारी बनाइएको हो, तर पापमा पतन भएर उद्धारको प्रबन्ध नभइन्जेलसम्म बराबर होइन। किन? स्त्रीबाट धेरै कुरा खोसिएको छ। किनभने स्त्री पापमा लडेको लस्टको कारणले हो, पुरुष पापमा लडेको एफेक्सनको कारणले हो। पहिला फल गएर टिपेको, लालसाले फल टिपेको चाहिँ हब्बाले हो। आदमले त्यो फल टिपेर खाएका होइनन्, हब्बाको हातबाट प्रेमको कारण खाएका हुन्। एफेक्सन, एफेक्सन पनि गलत हो, लस्ट झन् गलत हो। अभिलाषा गर्भवती हुन्छ र त्यसले पाप जन्माउँछ, एफेक्सन गर्भवती भएर पाप जन्माउँदैन, तर एफेक्सनमा ऊ फस्यो भने चाहिँ पापी त हुन्छ। त्यस कारण पापको प्रादुर्भाव एफेक्सनबाट होइन, पापको प्रादुर्भाव लस्टबाट हुन्छ। यसै कारण हब्बाले पहिला लस्टको पाप गरेको कारणले गर्दाखेरि उसको उद्धार इम्पोसिबल भइसकेको थियो, स्त्री जातिको उद्धार इम्पोसिबल भइसकेको थियो। तरै पनि भन्छ फेरि, तरै पनि बच्चाको जन्ममा तिनले के पाउनेछन्? उद्धार पाउनेछन्, हो कि होइन? बालकको जन्ममा तिनले उद्धार पाउनेछन्। यसो भने बालक नजन्माएका सबै स्त्रीहरूले कसैले उद्धार पाउँदैनन्? त्यसो होइन। स्त्री जातिको जिम्मामा बालकको जन्म राखियो। त्यहाँ सबै बालकको कुरा होइन। यहाँ जब समय पुरा भयो तब स्त्रीबाट जन्मिएको भएर ख्रीष्ट येशू संसारमा आउनुभयो। गलाती 4:4 प्लिज।
तर
ज्यू,
जब तोकिएको समय आयो, परमेश्वरले आफ्नो पुत्रलाई स्त्रीबाट व्यवस्थाका अधीनमा जन्मेको भएर।
हजुर हजुर, यहाँनिर भन्छ जब तोकिएको समय आयो, but when the fullness of time was come, जब समयको परिपूर्णता भयो, God sent forth his son made of a woman made under the law, व्यवस्थाको अधीनतामै भएर एउटा स्त्रीबाट जन्मिएको भएर संसारमा पठाउनु भयो। यही जन्ममा स्त्रीहरूको उद्धार हुनेछ। परमेश्वरले अगाडि नै यो कुरा राखिदिनु भयो। यदि स्त्रीबाट संसारमा येशू नजन्मेको भए उद्धार इम्पोसिबल थियो, पुरुषको नै थिएन उद्धार त। तर स्त्री जातिको निम्ति गरिएको पुरुषलाई भन्दा नि बढी दया हो। यदि दया संसारमा दुई जातिमध्ये कसले बढी पायो भन्नुहुन्छ भने स्त्री जातिले बढी पायो। त्यसैले होला आज ठाउँ ठाउँमा स्त्री जातिहरू नै प्रभुमा चाहिँ धेरै पाइन्छन्, उनीहरू नै एकदमै अग्रसर पाइन्छन्। यो चाहिँ अनुग्रह पाएको कारणले नै हो। कति ठाउँमा त दाजुभाइ त सिस्टर ग्यादरिङ गरे जस्तै हुन्छ सेवा गर्दाखेरि, कोही ठाउँमा त शनिबारको सेवा नि सिस्टर ग्यादरिङ गरे जस्तै हुन्छ, सेवा चलाउने मात्रै दाजुभाइ भइरहेको हुन्छ त्यहाँ त। कति ठाउँमा त दिदीबहिनी मात्रै धेरै हुन्छ। यो चाहिँ एउटा कारण त्यहाँ जोडिएको हुनसक्छ, तर मैले यही चाहिँ यहाँ तार्किक कुरा ल्याएको होइन। तर चाहिँ कुरा के हो भन्दा हुँदी परमेश्वरले उद्धार चाहिँ त्यहाँनिर राखिदिनु भयो। त्यसैले संसारमा रहिन्जेलसम्म जबसम्म तपाईँ हामी मिट्टीको शरीरमा छौँ तबसम्म एउटा शर्तलाई तपाईँ हामीले स्वीकार्नुपर्छ। त्यो शर्त चाहिँ के हो? मण्डलीको सभामा दिदीबहिनीहरू चुप बसुन् भन्ने कुरा चाहिँ त्यो उनीहरूलाई लादिएको कुरा होइन, उनीहरूलाई गरिएको उद्धार हो। त्यो दिदीबहिनीमाथि परमेश्वरले गरेको ओभर अनुग्रह हो, एक्स्ट्रा कृपा हो त्यो। जुन कृपालाई उनीहरूले फलोअप गर्छन् भने यो माटोको शरीरमा भइन्जेलसम्म त्यति कुरा पालन गर्छन् भने यो माटोको शरीर पार हुँदा बित्तिकै त्यो सबै बाउन्ड्री के हुन्छ? खतम हुन्छ। त्यहाँनिर चाहिँ सबै एउटै भइहाल्छौँ, सबै भाइ भाइ हुन्छ हामी त्यहाँनिर। त्यहाँनिर दाजुभाइ दिदीबहिनी भन्ने कुराहरू हुँदैन, त्यहाँनिर पति पत्नी भन्ने कुराहरू त्यहाँनिर हुँदैन। त्यहाँनिर सबै एन्जल बिइङ जस्ता हुन्छन्, अर्थात् स्वर्गदूत जस्ता हुन्छन् त्यहाँनिर सबै। तिनीहरूको बिचमा कुनै बिहेबारी र कुनै पनि किसिमको लैङ्गिक भेदभाव त्यहाँनिर हुँदैन। त्यो कुरा चाहिँ म आज तपाईँ हामी आउनु हो भने आज यी केही सीमित क्याटेगोरी छन्, यसलाई तपाईँ हामीले चाहिँ फलोअप गर्नुपर्छ। यसमा तपाईँ हामी अभिमानी बन्नु हुँदैन। यो परमेश्वरको दया हामीमाथि भएको कारणले परमेश्वरले दिनुभएको आइडिया हो। दुईजना मान्छे सँगै छन्, एकजना चाहिँ 5 फिटको छ, एकजना मान्छे चाहिँ 6 फिटको छ। तर माथि दुईजनालाई बराबर गर्नु पर्यो भने के उपाय गर्नुपर्छ? जो 5 फिटको मान्छेको तल पैतलामा एउटा उपाय गर्नुपर्छ। के गर्नुपर्छ? कि त 1 फिट अग्लो हिल भएको जुत्ता लगाइदिनुपर्छ, कि त 1 फिट अग्लो पिड्कामाथि उसलाई उभ्याउनुपर्छ, तब उनी दुईटा बराबर माथि के हुन्छन्? बराबर हुन्छ। होइन, म बराबर हो, किन म पिड्कामा उभिने भनेर भुइँमा उभ्याउने बराबर हुन्छ? हुँदैन। परमेश्वरले गरेको अनुग्रह त्यो पिड्का हो। त्यस्तै किसिमले दिदीबहिनीमाथि परमेश्वरले कृपा गर्नुभएको छ र दिदीबहिनी नै परमेश्वरले एउटा माध्यम चुनेर संसारमा दिदीबहिनीको माध्यमबाट को जन्मियो? मसीह येशू जन्मिनु भयो है। यसै कारण यो अब प्रभु येशू मसीह जन्मिनु भयो, अब प्रभु येशू मसीह संसारमा आउनुभयो सारा मान्छेका पापलाई ढाकिदिनको लागि। अब उहाँले के गर्नुभयो? आफ्नो रगत बहाइदिनु भयो। यसै कारण अब यहाँनिर एलिना स्त्री जातिमा भएको कमजोरीसँग छन्। त्यसै अघि बाबुलाई हामीले चाहिँ सम्झायौँ, स्त्री जातिलाई आदर गरेर उनीहरूसँग मिलेर बस, जीवनको सङ्गी हिस्सा जानेर उनीहरूसँग मिलेर बस, उनी कमजोर जाति हुन् भन्ने कुरा जानेर भनेर त्यहाँनिर पहिलो पत्रुस 3:7 लेखेको कुरा बाबुलाई हामीले पढाएर सुनाइरहेका थियौँ अगाडि। ऊ कमजोर हो, त्यसै कारण दाजुभाइले सोच्नुपर्छ, तपाईँको श्रीमती धेरै रिसाउँछिन् भने रिसाउनको निम्ति तपाईँहरूलाई मैले मौका दिएको होइन। यदि तपाईँको श्रीमती धेरै रिसाउँछिन् भने तपाईँले त्यतिखेर म त रिसाउँदिनँ है, तिमी मात्रै किन रिसाएको नभन्नुहोस्, बाइबल पढ्नुहोस्। तपाईँले जति धीरज धारण गर्न नसकेको कारणले अगाडि पञ्चर भएको। तपाईँ पञ्चर हुन अलिक टाइम लाग्छ, तपाईँ पञ्चर हुनु फेरि नराम्रो पञ्चर हुन्छ नि फेरि है। त्यसै कारण तपाईँको एकछिनको धीरज धारणलाई चाहिँ गर्वको विषय नबनाउनुहोस्। अलिकति तपाईँभन्दा छिटो रिसायो भने यो बाइबलले भनेको कुरा भनेर पत्याउनुहोस्। तपाईँले जति थेग्न सकेन भने बाइबलले भनेको कुरा भनेर पत्याउनुहोस्। तपाईँले बाहिर धेरै व्यवहार सम्हाल्नुहुन्छ, घरमा घर मात्रै सम्हाल्दा उनी थाकेर बसिरहेकी हुन्छन् घरमा, अनि घरमा आउँदाखेरि राम्रो मिठो चिया पनि बनाएर दिन्नन्, यहाँ कम्ती थाकेको छु आफै बनाएर खाऊ भनिदिन्छन्। कस्तो श्रीमती बिहा गरेछु, कति काम यिनीहरूलाई पाल्नको निम्ति, छोराछोरी पाल्नको निम्ति, यिनीहरूलाई वस्त्र लगाउने, यिनीहरूलाई खानपिन बनाउने, यिनीहरूको किचन चलाउनको निम्ति दिनभरि जोतिएर आएको छु, एक कप चिया बनाइदेऊ भने आफै बनाएर खाऊ भन्छ। कस्तोलाई बिहा गरेछु भनेर नभन्नुहोस्। तपाईँ जस्तै नसोच्नुहोस्, उनी कमजोर हुन्। त्यतिखेर त्यो कमजोरी प्रकट हुन्छ। जस्तै बलिया दिदीबहिनी पनि कमजोर हुन्छ, प्रकट हुन्छ है। कहीँ न कहीँबाट त्यो कमजोरी कहीँ न कहीँ प्रकट भइरहेको हुन्छ। यो कुरालाई चाहिँ दाजुभाइले बुझिदियो भने माथि हुँदैन त्यो कुरा, यहाँ मात्रै हो, मिट्टीको शरीरमा भइन्जेल मात्रै हो यो कुरा। त्यसै कारणले अब आफ्नो स्कर्ट फैलाउनको निम्ति को तयार हुनुपर्छ? आफ्नो स्कर्ट फैलाउनको निम्ति पदम तयार हुनुपर्छ आफ्नो हर जीवनभरि अब उनलाई सेप्नको निम्ति। यसैले त एलिनाले पदमलाई आफ्नो घरमा लानको निम्ति बिहा गरेको होइनन् नि। के गर्दैछन्? एलिना पदमको घरमा जानको निम्ति उनले बिहा गर्दैछन्। काम विशेषले माइतमा केही समय बस्नु त्यो आपसी सहमतिको कुरा हो त्यो, तर वास्तवमा उनको घरमा जानको निम्ति गरिएको विवाह हो नि त यो। यो माइतीले नै बुझिदिनुपर्छ, घरकोले नै बुझिदिनुपर्छ। घरकोले केही कामको सिलसिलामा अब माइत बस्नु पर्यो भने ए माइत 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 नभन्नुहोस्। अनि घरमा बस्नुपर्ने हुन्छ, अनि त्यसपछि कति माइत बसेको भन्ने नभन्नुहोस्। अनि माइतीले पनि हाम्री छोरी चाहिँ यहीँ माइतीमै बस्छ भनेर नभन्नुहोस्, घर पठाउने प्रयास गर्नुहोस्। जति सक्दो छिटो त्यो परिवेश मिलाउने प्रयास गर्नुहोस्, किन उनको जीवन त्यहाँनिर जानेवाला छ, उनले त्यो घरलाई राम्रो बनाउनेवाला छ। अनि उनको कुनै पनि कुरा खपि नसक्दाखेरि आफूले जन्माएका बाबुआमा जस्ता सासू ससुरा चाहिँ बाबुआमै हुन् भन्दा भन्दै पनि कहिले कहिले बाबुआमाले जत्तिकै शब्द लगाउँदाखेरि चाहिँ मेरो आफ्नै बाबुआमा यस्तरी शब्द लाउँथे र भन्ने परिहाल्छ, भित्र कमजोर हो नि त, भित्र परिहाल्छ। आफ्ना बाबुआमाले त्योभन्दा बढी भनेका थिए त्यो बिर्सिन सक्यो, तर सासू ससुरा भनेको मेरा भएको यस्तो गर्थे, बुहारी भनेर मलाई यस्तो गरेका होलान् भनेर परिहाल्छ भित्र। त्यो चाहिँ समाजको कमजोरी हो त्यो, होइन? आजसम्म मलाई खुसी लाग्छ, दुई दिदीबहिनीको पहिला विवाह भयो, अहिले यिनीहरू दैलेखबाट यहाँसम्म यिनीहरू चाहिँ आएका छन् यहाँ विवाहमा समावेश हुनको लागि। मैले माहिर मान्छु यो नानीलाई, घर खानको निम्ति सिपालु। बाबुआमाको हात हुन्छ यसमा। बाबुआमाले चाहिँ छोरीलाई घर खानको निम्ति चाहिँ पहल गरेनन् भने माइतमा थन्काएर राख्ने हो। कति घर टुट्छन् टुट्छन्, त्यसपछि चाहिँ घर टुट्नुको पछाडि सबैभन्दा उनको त कमजोरी हुन्छै हुन्छ, बाबुआमाको नि त्यति नै कमजोरी हुन्छ। घर टुट्न नदिने भन्ने कुरा चाहिँ बाबुआमाको हातमा पनि हुन्छ। त्यो घरलाई कसरी सम्हाल्ने, सन्तुष्ट सहित त्यो घरलाई सम्हाल्नको निम्ति आफ्नो छोरीलाई चाहिँ मजबुत गराउनुपर्छ है। अब यो प्रसङ्गमा आएको कुरा मैले भनेको। अब यो स्कर्ट जब बाबुले फैलाउँछ त्यतिखेर उनलाई सेप्दैछ। अब अर्को यो एउटा कपडाको आँचल फैलाउने कुरालाई सङ्केत गर्छ भने यसलाई हिब्रू अर्थमा तपाईँले यो स्कर्ट भन्ने शब्दलाई खोजेर जान्नुभयो भने कानाफ भन्ने शब्द प्रयोग गरिएको छ। के अरे? कानाफ, KANAPH, कनाफ है। यो कनाफ भनेको चाहिँ यसको इङ्ग्लिस अर्थ हुन्छ विङ। विङ भनेको पङ्ख, पखेटा है, पखेटा भन्ने अर्थमा आउँछ। अब पखेटातिर जानुभयो भने यहाँनिर एउटा एकदम ठुलो अर्को रहस्य खुलेर जान्छ। यहाँनिर चाहिँ परमेश्वरले तपाईँ हामीलाई आफ्नो पखेटा मुनि के गर्नुभएको हो? सेप्नु भएको। त आज आफ्नो पखेटा फैलाएर यहाँनिर एकछिन चिलको तुलना गर्नु पदमले आफूलाई, अनि एलिनालाई एउटा चल्लाको तुलना गर्नु। कसरी सेप्छ उसले अब आफ्नो पखेटाले? व्यवस्था विवरणमा लेखेको छ त्यो चिलको विषयमा, जसले त्यो माथिबाट त्यो चल्लाहरू गिर्छ, त्यो पछि गएर डाइभ हानेर जान्छ र आफ्नो प्वाखमाथि थामिदिन्छ र चट्टानमा बज्रिनुदेखि त्यसलाई के गर्छ उसले? बचाउँछ। सेफ्टी, सुरक्षा। त्यसकारण अब एलिनाको पूर्ण सुरक्षामा पदमले आफ्नो जीवनलाई चाहिँ लगानी गरिदिनुपर्छ। त्यसैले अन्य संस्कारमा पनि हामीले यो कुरा देख्छौँ। अब के अरे मारे पाप पाले पुण्य भन्दै चाहिँ कन्यादान दिन्छन् होइन। म त त्यो संस्कारबाट चाहिँ चित परिचित भएर आएको हुँ, त्यसमा धेरै कुराहरू थाहा छ है। ल अब आफ्नो ज्वाइँलाई दिँदाखेरि चाहिँ मारे पाप पाले पुण्य भन्दै जिम्मा लगाइदिन्छन्। अब मार्यौ भने तिमीले आफ्नैलाई मार्यौ, हामीले तिमीले मार्यौ भने नि किन मार्यौ भनेर रिपोर्ट नालिस गर्ने छैनौ भन्ने कबल हो क्या त्यो। पाल्यौ भने पनि तिमीलाई पुण्य लाग्नेछ, मार्यौ भने पाप लाग्नेछ तिमीलाई भनेर त्यहाँनिर जिम्मा लगाउँछन्। त्यति नै त्यस्तै त होइन, हामीले त्यस्तो खालको मारे पनि पाउँछ, जे गर्ने पाउँछ भनेर जिम्मा लगाएको चाहिँ होइन है बदम। फेरि त्यसै फेरि दाँत गर्ने चाहिँ नबनाउनु, यो चाहिँ होइन। हामीले त्यसो बाइबलले त्यसो भन्दैन। बाइबलले त के भन्छ? सङ्घीय अधिकारी भन्छ है। यिनी मेरो हाडको हाड हुन्, मासुको मासु हुन्, यिनलाई के भनिनेछ? स्त्री भनिनेछ। पदमले भन्नु पर्यो, यिनी मेरो हाडका हाड हुन्, मासुको के हुन्? ए भन न, मासुको मासु हुन्। यिनी हाडको हाड हुन्, यिनी मासुको मासु हुन्, यिनलाई स्त्री भनिनेछ। यसकारण यिनलाई समेट्ने जिम्मा र यिनलाई सेप्ने जिम्मा, यिनको कमजोरीमा साथ दिने जिम्मा अब पदमले लिनुपर्छ। फेरि चान्समा डान्स चाहिँ एलिनाले गर्ने होइन नि। एलिनाले पनि यिनी मेरा पति हुन्, यिनी मेरा शिर हुन्, यिनीबाट म के गरेकी छु? परिचित भएको छु। पदममा म परिचित हुन्छु। अब पदमले रोका लेख्छन्, सँगसँगै एलिनाले पनि के लेख्छन्? रोका लेख्छन्। कतिले त आफ्नो माइतको त्यो टाइटललाई चाहिँ लुकाउने चाहँदैनन् र ब्राकेटमा लेखिभ्याउँछन्, केही गल्ती छैन, लेखेर गलत हुने होइन, तर आफ्नो मुख्य कहाँ के हुन जानुभएको छ त्यसलाई चाहिँ नबिर्सिनुहोस्। तपाईँको खास परिचय चाहिँ अब कोबाट हुन्छ? श्रीमानबाट हुन्छ, पतिबाट परिचय हुन्छ। अनि छोराछोरीहरू कसकोबाट परिचित हुन्छन्? कसको छोरा भन्दा चाहिँ बाउको नाम लिन्छन्। बाइबलमा हेर्नु त सबै वंशावलीमा बाउको नाम, कोही कोही ठाउँमा आमाको नाम लिएको छ, त्यो एउटा विशेष अर्थमा लिएको छ, न त प्रायः बाउको नाम लिएको छ। अनि संसारमा मातृसत्तात्मक परिवार पनि छन्, पितृसत्तात्मक परिवार पनि छन्। बिब्लिकल र सृष्टिको क्रिएसनको फ्याक्ट तथ्य चाहिँ पितृसत्तात्मक परिवार हो। त्यसैले त विवाह गरेर चाहिँ पुरुषले स्त्रीलाई चाहिँ आफ्नो घरमा लिएर जाने गर्दछ। त्यसकारण यो कुरा बिर्सिन सक्नुपर्छ। एलिनाले प्लिज भजन सङ्ग्रह 45:10 पढिदिनुहोस् त। यो प्रसङ्गमा आउँदा त्यो पनि मैले बताइहालेको।
सुन हे राजकुमारी, आफ्नो कान लगाएर विचार गर, तिम्रा आफ्नै मानिसहरू र तिम्रा पिताको घरलाई पनि बिर्स।
ज्यू हजुर, आँखाबाट आँसु नचुहाउनु, पिताको घरलाई बिर्सिनु पो भन्छ त, अब ए कसरी बिर्सिने होला नभन्नु। अब तिम्रो घरलाई आफ्नो, तिम्रो पतिको घरलाई आफ्नो घर बनाउनु, तिम्रो पतिका बाबुआमालाई आफ्ना बाबुआमा बनाउनु, यो नै सत्य हो, यो नै भविष्य हो, यो नै सृष्टिको नियम हो, परमेश्वरले तय गरेको नियम हो। यो सबै तपाईँ हामीले स्वीकारेर आएका हौँ होइन र? त्यस कारण विरोध कसैले गर्नुहुन्न भन्ने म ढुक्क छु। तपाईँ हामी सबैले स्वीकारेर आएका हौँ यो कुरा, अनि यो सत्यलाई हामीले स्वीकार्दै आइरहेका छौँ। त्यस कारण योभन्दा एक्स्ट्रा नारा लाउनु पनि छैन हामीलाई। बाइबलले जुन पनि उद्धारको कुरा गरेको छ यो अन्त कहीँ पनि गरिएको छैन। जुन अधिकारको कुरा गरेको छ यो अन्त कहीँ पनि गरेको छैन। अब श्रीमतीलाई किन लगेको? दास बनाउनलाई?
नोकर बनाउनलाई, दिनदिनै खाना खुवाउनलाई हामीलाई हाम्रो कुनै संस्कारमा, कुनै संस्कार भनौँ है म नतोकिकन, जग्गामै बसेर जुठो खान सिकाइन्छ। खाइसकेपछि अलिकति छोडिदिन्छ, अनि त्यो खानुपर्ने दुलहीले। त्यो दिनदेखि जुठो खान सुरु। हाम्रो बाबाले खाने बेलामा थालमा चाहिँ यति भात जहिले पनि छोड्नुहुन्थ्यो। किन छोड्नुहुन्छ बाबाले भनेको त आमालाई त्यो जग्गादेखि सुरु भएको रहेछ नि त जुठो खुवाउने। तर बाबाले त कहिले खाएको देखिनँ मैले, होइन? तपाईँले त्यसो गर्नुभएको छैन नि, गर्नुभएको छैन अब नगर्नु होला। अनि प्रभुलाई बाबाले पाइसकेपछि बाबालाई मैले पछि भने, बाबा तपाईँले किन छोड्नुहुन्छ, यो परमेश्वरले आशिष दिनुभएको चिज नछोड्नुहोस्, नकरा भन्दै उठेर हिँड्नुभयो। पछि पछि मैले उहाँको बानी छुटाएँ, यो संस्कार मान्नु हुँदैन बाबा, अब तपाईँले जुन संस्कार जग्गाबाट सिकेर आउनु भएको छ हुँदैन, तपाईँले आमाको जुठो पनि खान मिल्छ है, तपाईँले पनि यो छोड्नुहोस् भने पछि पछि बाबाले छोड्न थाल्नु, छोड्नु भएन प्रभुमा आइसकेपछि है। जबरजस्ती जुठो खुवाउने रे, होइन? अब त दाजुभाइको जुठो, यदि पतिको जुठो पत्नीले खान्छन् भने पत्नीको जुठो पनि पतिले खानुपर्छ। उनीहरू चाहिँ आधा अधिकारी होइन, के अरे कम अधिकारी होइन, सँगै अधिकारी हो, बराबर हैसियत राख्नेहरू हो। गएको पो पुरुषको घरमा, तर अधिकार चाहिँ के हो? बराबर हो। उनलाई त्यही अधिकार दिनुपर्छ, उनलाई सम्मान गर्नु, आदरसित बस्नु, आदर पनि गर्नु। श्रीमतीलाई पनि आदर गर्छन् भन्ला, बाइबलले लेखेको छ, पढ्नुहोस् त पहिलो पत्रुस 3:7। श्रीमतीलाई आदर गर्नुपर्छ, माया मात्रै होइन, आदर पनि गर्नुपर्छ। श्रीमतीले मात्रै आदर गर्ने होइन, श्रीमतीले पनि गर्छन्, श्रीमानले पनि गर्छन्।
हे पति हो, त्यसै गरी जीवनको अनुग्रहको सजिया हकदार समेत
हजुर, सजिया आधा आधा बराबर हकदार सम्झी। हजुर,
निर्बल पात्र जस्तो स्त्रीलाई आदर दिई बुद्धिमान छ तिम्रा पत्नीसँग बस।
स्त्रीलाई के दिए रे? निर्बल पात्र जानेर आदर दिँदै तिनीसँग के गरेर बस? मिलेर बस। यो चाहिँ पदमले मात्रै होइन, यहाँ सबै पुरुषहरूले, जो पतिहरू हुनुहुन्छ, विवाहित हुनुहुन्छ, तपाईँहरूले यो कुरा सुन्नुहोस् कि तपाईँले आफ्ना पत्नीलाई आदर दिन सिक्नुहोस्। जुत्ता फेरे जुत्ता जस्तो नसोच्नुहोस्, ए जुत्ता भए खुट्टा भए जुत्ता कति आउँछन् आउँछन् भन्छ नि, त्यो चाहिँ विकृत समाजले भन्ने शब्द हो, त्यो क्रिस्चियन समाजले भन्ने शब्द होइन। त्यो क्रिस्चियन समाजमा त आदर दिएर उनीहरूलाई चाहिँ के गरिन्छ? समेटिन्छ बराबर। उनीहरूले धेरै कुरा त्याग गरेर हामी कहाँ आएको छ, अब उनीहरूलाई हामीले सम्मान दिएनौँ भने उनीहरू कसरी स्थिर रहन्छन् त? घर कसरी हुर्काइदिन्छन्? तपाईँ हाम्रा छोराछोरीलाई उनीहरू राम्रा कसरी बनाउँछन् त? फेरि उनीहरू निराश भयो भने। त्यस हाम्रा छोराछोरी राम्रो हुनुको पछाडि आमाको ठुलो हात हुन्छ। उनीहरूलाई असल संस्कार उनीहरूलाई सिक्नको पछाडि छोराछोरी असल संस्कार सिक्नको निम्ति आमाहरूको ठुलो हात हुन्छ। यो धेरै आमाहरूले बुझ्नु भएको छ होला। मोबाइलमा मात्रै व्यस्त हुने आमाले त के सिकाउन्? टिकटकमा मात्रै बस्ने आमाहरूले के सिकाउन् छोराछोरीलाई? त्यही सिकाउँछन्, अरू के सिकाउने है। तर जो साँच्चै नै जिम्मेवार आमा बाबु छन्, आमाहरू छन्, उनीहरूले सिकाउँछन् यो कुरा। यही कुरा चाहिँ बाइबलले हामीलाई सिकाउँछ। यस कारण त्यो पङ्ख यहाँनिर भजन सङ्ग्रह 91 को 4 पदमा हामीले पढ्यौँ भने प्रभुले कसरी आफ्नो पङ्ख फैलाएर तपाईँ हाम्रो सुरक्षा गर्नुहुन्छ, यो कुरा लेखिएको छ।
उहाँले तिमीलाई आफ्नो पखेटाले ढाक्नुहुनेछ
हजुर, पखेटाले ढाक्नुहुनेछ।
र उहाँका पखेटा मुनि तिमीले शरण लिनेछौ।
हजुर,
उहाँको सत्यता सानो ढाल र ठुलो ढाल हो।
हामीले कसरी प्रभुको पखेटा मुनि सहायता पायौँ, त्यही किसिमले पतिको पखेटा मुनि पत्नीले सहारा पाउनुपर्छ, अनि प्रभुको पखेटा मुनि तपाईँ हामीले सहारा पाउँछौँ। अनि मण्डलीमा पनि त्यही संस्कार, मण्डलीका बाबुहरूको पखेटा मुनि विश्वासीहरूले सहारा पाउँछन्। कहिले कहिले त मण्डलीका बाबुहरू कस्ता हुन्छन्, भ्याट भ्याट पारेर बच्चाहरूलाई त सुतुरमुर्ग जस्ता क्या, त्यसलाई बच्चाहरूको वास्तै हुँदैन भनेको छ नि अयुबको पुस्तकमा, सुतुरमुर्ग जस्तो, त्यो बच्चाहरूलाई कहिले माया गर्न नजानेको पन्छी जस्तो किल्चेरै मारिदिन्छ उस्तै पऱ्यो भने। त्यस्ता अगुवाहरू, त्यस्ता किसिमका पतिहरू, त्यस्ता किसिमका बाबु भयो भने कसरी हुर्किन्छ? कस्तो हुनुपर्छ? कुखुरीले जस्तो, हे यरुसलेम यरुसलेम, मैले तँलाई धेरैचोटि जसरी कुखुरीले आफ्ना बच्चाहरूलाई आफ्नो पखेटा मुनि जम्मा गर्छे, त्यसरी मैले जम्मा गर्न खोजेँ। हाम्रो प्रभुको प्रेमलाई हेर्नुहोस् त त्यहाँनिर मत्तीको सुसमाचार 23 अध्यायमा हो कि 37।
हे यरूशलेम, हे यरूशलेम, त जो अगमवक्ताहरूलाई मार्ने र तँकहाँ पठाएकाहरूलाई ढुङ्गाले हान्ने, जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई पखेटा मुनि बटुल्छ, त्यसरी नै कतिपल्ट मैले तेरा बालकहरूलाई बटुल्ने इच्छा गरेँ, तर तैँले मानिनस्।
जो देख्नुभयो, प्रभुको प्रेम हो यो, एउटा पतिको प्रेम। आज पदमले कुरा सोचिबस्नु है, मेरो पखेटा अब एलिनालाई ढाक्नको लागि हो भनेर बुझिराख्नु। मेरो पखेटा त छैन नि त भन्दाखेरि अब धनको पखेटा, वस्त्रको पखेटा, आफ्नो कृपाको पखेटा, प्रेमको पखेटा, आफ्नो उद्धारको पखेटा, अन्डरस्ट्यान्डिङको पखेटा है, ठुलो मनको पखेटा, क्षमा दिने पखेटा, यसरी ढाक्ने हो। प्रेमले सबै पापहरूलाई के गर्छ अरे? ढाक्छ। कमजोरीलाई कोट्याइ बस्दैन बाँदरले जस्तो। बाँदरको बगालमा चाहिँ एउटा बाँदर घाइते छ भने त्यसलाई झन् घाइते बनाउँछन् अरे क्या, कोट्टाएर कोट्टाएर अरू बाँदरहरूले। हामी त्यसरी घाउ कोट्याउनेहरू हुने होइन, सकेसम्म मलमपट्टि गरिदिने र त्यसलाई ढाकिदिनेहरू हुनुपर्छ। अगाडि भाइले भन्नुभएको थियो नि, इन्टेन्सनल्ली अनि एक्सिडेन्टली, दुर्घटनावश र इच्छुक भएर गल्ती हुन सक्छन् अरे क्या। तर कृपा जसले गर्दछ उसले चाहिँ केले ढाक्छ अरे? त्यसलाई ढाकिदिन्छ, प्रेम गर्छ। अझै पनि उसले प्रेम गर्छ, बिना शर्त प्रेम गर्छ उसले, क्षमा दिएर प्रेम गर्छ उसले। उसलाई धेरै असङ्ख्य कमजोरीको बावजुद पनि उसले के गर्छ? प्रेम गर्छ। यो कस्तो प्रेम! त्यसमा चाहिँ कुनै लेनादेना छैन। त्यो प्रेममा केही पाउनको निम्ति गरिँदैन यो प्रेम, केही लिनको निम्ति र केही सुविधाको निम्ति गरिँदैन त्यो प्रेम। चाहे मैले नपाऊँ, मैले मेरो स्वभावलाई प्रकट गर्नुपर्छ। त्यो ईश्वरीय स्वभाव हो। त्यसैले त दाउदले मपीबोशेतलाई भन्छन्, मपीबोशेतको विषयमा अथवा साउलको घरानाको विषयमा भन्छन्, के साउलको घरानामा कोही त्यस्तो एउटा मान्छे बाँचेको छ जसलाई मैले ईश्वरको प्रेमले प्रेम गर्न सकौँ? मान्छेको प्रेमले त गर्नै सक्दैन। साउलको घरानालाई पनि दाउदको घरानाले प्रेम गर्छ, त्यो चाहिँ नेचरको विरुद्ध भने जस्तै हो त्यो। तर दाउदले भन्छ, म मानिस भएको नाताले साउलको घरानालाई प्रेम गर्नै सक्दिनँ, तर त्यहाँनिर प्रेम हुन्छ भने ईश्वरको प्रेम छ, त्यो प्रेमलाई मैले धारण गरेँ भने मात्रै म साउलको घरानालाई सेप्न सक्छु। जोनाथनमा गरेको प्रतिज्ञा अनुसार उसले साउलको घरानालाई गरेको प्रेम अनुसार एउटा लङ्गडालाई उसले के गरे, एउटा अर्पानलाई, एउटा चाहिँ अपाइजलाई उनले के गरे, प्रेम गरे। राजाको टेबलमा एकजना व्यक्ति जसलाई चाहिँ व्हिल चेयर त त्यतिखेर थिएनन् होला, बोकेर ल्याएर चाहिँ टेबलको कुर्सीमा राखिन्छ, अनि उसले चाहिँ राजासँग बसेर खाना खान्छ। यो कत्रो दया हो, कत्रो स्ट्यान्डर्ड हो, यो कति धेरै गरिएको कदर हो, यो प्रेममा कदर हुन्छ। तपाईँ र मलाई परमेश्वरले आफ्नो भोजमा सामेल गराउनु भएको छ। त्यसैले आफ्नो भोजदेखि एलिनालाई टाढा नराख्न। पदम बाबु सुन्दैछ? आफ्नो भोजदेखि बजारमा गएर एक प्लेट मोमो खाँदाखेरि मुखमा हाल्दा बित्तिकै एलिना भन्ने शब्द भित्रबाट आओस् र त्यहीँ रोकियोस् है। अनि ए सरी, एउटा म यो प्याक गरिदिन सक्नुहुन्छ साउजी भन्नुहोस्। त्यसपछि त्यो मुखमा हालेको त नफाल्नुहोस्, तर त्यसलाई साउजीसित भन्नुहोस् यसलाई प्याक गरिदिन सक्नुहुन्छ भनेर भन्नुहोस् र तपाईँले त्यहीँ खाएर नजानुहोस्, सकेसम्म त्यसलाई प्याक गरेर घरमा गएर दुइटाले खानुहोस्। यो हो प्रेम। अब पाइलै पाइलामा त्यो प्रेम सम्झना हुनुपर्छ, बल्ल घर राम्रो भएर जान्छ। घर राम्रो भएपछि त मण्डली त्यसै राम्रो हुन्छ, मण्डली राम्रो भएपछि त धेरै कुरा राम्रो हुन्छ। हो, आज धेरै कुराहरू बिग्रिनुको कारण के हो? प्रेम ठन्डा भएर गयो, त्यहाँनिर प्रेम छैन, सुस्त भएर गयो। यो स्कर्ट फैलाउन सकेन मान्छेहरूले। एकजना मान्छे छन्, राति आफ्नो अन्नहरू, आफ्नो सम्पत्तिहरू, त्यो झाँटेको नयाँ अन्नहरू त्यहाँ थन्काएर, त्यो खेतकै एउटा धनसार बनाइएकोमा थन्काएर राति अन्नहरूको वरिपरि मस्त सुतिरहेका हुन्छन्। यसो राति त खुट्टाकोतिर त केही एउटा चिज पो छ त, यसो हेर्छ, यसो बत्ती बालेर हेरेको त के रहेछ, एउटा जवान केटी खुट्टाको तल चाहिँ पल्टिराखी रहेछ। तर्स्यो होला पहिला त यो मान्छे। यसो हेऱ्यो, तिमी को हौ? त्यसपछि त्यो स्त्रीले भन्छ, म रुथ हुँ, कृपया मेरो नजिकको किन्समेन्स तपाईँ नै हुनुहुन्छ, मेरा छुटकारा डेलिभरर तपाईँ नै हुनुहुन्छ, म कहाँ जाउँ? त्यसकारण दया गरी तपाईँको स्कर्ट म माथि फैलाइदिनुहोस्। क्या हार्ट टच लाग्छ क्या मलाई यो कुरा, क्या हार्ट टच लाग्छ।
जब मैले यसको अर्थ बुझेँ नि, मैले मेरो आँसु थाम्न सकिनँ। आज भन्दा नि म त्यस्तै हुन्छु। यो कस्तो हेर्दाखेरि त बाहिर अर्कै खालको देखा पर्छ कि यो चाहिँ, तर यसको भित्र रियलिटीमा यो साँच्चै नै एकदमै डिप छ रहेछ यो कुरा त। आउनुहोस् न प्लिज, यो रुथको पुस्तक अध्यायको 9।
तिनले सोधे, तिमी को हौ?
यस, तिमी को हौ?
रुथले भनिन्, म तपाईँको दासी हुँ।
ज्यू, म तपाईँको दासी। 9 पद हजुर पढ्नु प्लिज।
अब तपाईँको लुगा आफ्नी दासीलाई ओढाइदिनुहोस्, किनभने तपाईँ मेरो नजिकका नातेदार हुनुहुन्छ।
बोअजले पछि गएर के भन्छन्? यत्रा जवान मान्छे देखिनौ तिमीले, कोही जवानको पछि तिमी लागिनौ, कस्तो स्त्री तिमी। आजका धेरै दिदीबहिनीहरू विदेश ताक्छन्, बाहिर बाहिर मात्रै हेर्छन्। उनीहरूले के हेर्दैनन्? परमेश्वरको इच्छा हेर्दैनन्, परमेश्वरले दिएको अधिकार के हो त्यो कुरा हेर्दैनन्। आज तपाईँ हामी पनि धेरैचोटि परमेश्वरको प्रेमदेखि भड्केर अरू स्कर्टको पछाडि लागेर हिँडिरहेका हुन्छौँ। धनको स्कर्ट हामीमाथि फैलिएको हेर्न चाहन्छौँ, मान इज्जतको स्कर्ट, पुलपिटको स्कर्ट हामीमाथि फैलिएको हेर्न चाहन्छौँ, धेरै धेरै सामानहरू हामीमाथि फैलिएको हेर्न चाहन्छौँ हामी। तर यो परमेश्वरले फैलाउने स्कर्टलाई हामी हेर्न चाहँदैनौँ। यो पङ्खलाई तपाईँको अब बोअज चाहिँ एकदम चिल थिए भने तपाईँको पखेटा ममाथि फैलाइदिनुहोस् न। यो कुनै पनि अनैतिक प्रकारको लवज होइन यो। यसलाई अनैतिक सोच ल्यायो भने पाप लाग्छ। यो एउटा पुरा जिम्मेवारपूर्ण एउटा अधिकारको खोजी हो यो। उनी कुनै लालसी होइनन्। लालसी भने त जवानको पछि उनी चाहिँ क्रेजी हुने थिइन्, तर उनी अधिकारको पछाडि छन्। उनले अधिकार खोजिरहेकी छन्, सासूको कुरामा आज्ञाकारी छन् उनी। नाओमीले पठाएनुसार उनी गएकी छन्, उनको पति मरिसकेको छ, छुटकारादाता बोअज छन्। तपाईँ मेरो नजिकको किन्समेन हुनुहुन्छ। यहुदी समाजलाई पढ्नुभयो भने तपाईँले कुरा बुझ्नुहुन्छ। र त्यतिखेर उनीहरूको त्यो अर्काको हातमा गएको सम्पत्ति चाहिँ नजिकको मान्छेले छुडाउनु पर्थ्यो। उसले दाम तिरेर त्यो सम्पत्ति किनेर उसलाई दिनु पर्थ्यो। त्यो सम्पत्ति उसलाई दिएर मात्रै होइन, उसको निम्ति एउटा छोराको प्रबन्ध गरिदिनु पर्थ्यो। अनि त्यो उसको जिम्मामा लगाइदिनु पर्थ्यो। र त्यो छोरा र त्यो सम्पत्ति त्यो व्यक्तिको नामबाट चिनिँदैन थियो, मरेकाका सन्तानको रूपमा चिनिन्थ्यो। यो सानो कुरा छ, बलिदान हो यो। बोअजले रुथलाई रोज्नु चाहिँ ए जवान केटी पाएँ होइन, जिम्मेवारी ठुलो छ। उसलाई बिहा गरेर उसले बच्चै जन्माएपछि त्यो बच्चा चाहिँ उसको नामबाट चिनिन्न। त्यसैले बच्चा जन्मिसकेपछि, ओबेद जन्मिसकेपछि बोअजले कसको पल्टामा फालिदिए? नाओमीको पल्टामा फालिदिए। तिम्रा मरेका सन्तानको, तिम्रा मरेका छोराको निम्ति जन्माइदिएको छोरा हो यो। आफ्नो छोरा, आफूले पाएको छोरा अब उसले अरूको सन्तान राखिदिनुको निम्ति दिनुपर्छ। अनि त्यो सम्पत्ति छुडाएर, पैसा तिरेर, दाम तिरेर त्यो सम्पत्ति पनि अब त्यही छोराको नाममा अर्काको नामबाट राखिदिनुपर्छ। यो सानो बलिदान होइन। तपाईँ र मलाई छुटकारा दिनको निम्ति हाम्रा प्रभु येशू मसीहले गरेको बलिदान सानो होइन। उहाँले आफ्नो सर्वस्व त्यागिदिनु भएको छ। हे मेरा परमेश्वर, हे मेरा पिता, तपाईँले मलाई किन त्याग्नुभयो? सर्वस्व हरण भएको छ, सबै कुरा छोडिएको छ, प्रभु येशू मसीहले छोड्नु भएको छ तपाईँ र मलाई बचाउनको लागि। सब कुछ दिनुभएको छ, आफ्नो केही राख्नु भएन उहाँले। तपाईँको स्कर्ट ममाथि ओढाइदिनुहोस्। यिनी कस्तो बुझक्कड व्यक्ति थिए। उनले भन्छन् आफ्नो त्यही ठाउँमा आफ्नो ओढ्ने चाहिँ उनीमाथि ओढाइदिन्छन्, तिमी उज्यालो भइन्जेल सुत। कस्तो नैतिक मान्छे, कुनै कुभाव छैन, कर्तव्यनिष्ठ छ। तिमी उज्यालो भइन्जेल यहाँ सुत। उज्यालो हुँदा नपाउँदै उसले फेरि उसलाई उठाएर भन्छन्, तिमी आफ्नो पल्टा खोल, उसलाई जाउ गाउ हालिदिन्छन्, जाऊ, मानिसहरूले थाहा नपाउँदै जाऊ, मानिसहरूले गलत सोच्छन्, मान्छेको नेगेटिभ दृष्टिबाट पनि बाँच्नु परेको छैन र फेरि उनी त गलत छैनन् नि, तर भन्ने मान्छेहरू सबै गलत हुँदैनन्। एउटा स्त्री बोअजको टेन्टबाट बिहान बिहानै गई भने कोही मान्छेले चाहिँ बोअजलाई चाहिँ राइट मान्छेको रूपमा बुझ्छ? ऊ कर्तव्य पनि छ एकातिर, अर्कोतिर के पनि छ उसँग, समाजप्रतिको दायित्व र त्यहाँको टेस्टिमनी पनि छ उसँग। त्यसकारण मानिसहरूको आँखा नपर्दै उसलाई चाहिँ घर पठाइदिन्छन्। हेर, मैले नै तिमीलाई बिहा गर्छु भन्दैनन् उनले, मभन्दा नजिकको अर्को किन्समेन छ, उनमा लालसा छैन। पहिलो जिम्मेवारी उसको हो। यदि उसले जिम्मा निभायो भने निभायो, निभाएन भने त्यो जिम्मा म निभाउँछु, ढुक्क भएर जाऊ। नामीले के के भयो, नामीलाई सबै भनिदिन् रुथले।
अब ढुक्क लाएर सुत छोरी, अब भयो, अब यिनलाई यो समस्याको समाधान नगरी निद्रा लाग्ने छैन। हाम्रा प्रभु यीशु मसीहले गेतसमनीको बगैँचामा प्रार्थना गरिरहनु भएको छ। चेलाहरू निदाइरहेका छन्। हाम्रा प्रभुलाई निद्रा लाग्यो? चेलाहरूलाई गएर भन्नुहुन्छ, कहिलेसम्म सुती बस्छौ, उठ, परीक्षामा नपर्नको निम्ति प्रार्थना गर। अनि आफू गएर फेरि प्रार्थना गर्नुहुन्छ। समस्याको सल्भ नगरिन्जेलसम्म तपाईँ र मलाई छुटकारा नदिन्जेलसम्म प्रभु त गेतसमनीको बगैँचामा के गरिरहनु भएको छैन? निद्रा आउन दिनुभएको छैन। उहाँ एकदम जागा भएर प्रार्थना गरिरहनु भएको छ, बोझ जस्तै। यो छुटकारा। पदम बाबु, एउटा पुरुषको दायित्व, एउटा पतिको दायित्व, विवाह गरेर दाम्पत्य जीवन रिल्याक्स गर्ने, हनीमुन मनाउन कहाँ जाने, कहाँ गएर के के गर्ने भन्ने कुरो सपना बुन्नुभन्दा पछाडि जिम्मेवारीलाई चाहिँ काँधमा बोक्नु आजैदेखि। अब त्यसपछि अनावश्यक कुरा र जसले चाहिँ संसारमा चाहिँ परमेश्वरको महिमा दिँदैनन् ती कुरादेखि टाढा रहनेछ। आज फोटो त खिच्नु, तर सपना बोकेर खिच्नु। एलिनालाई त घरमा लिएर जानु, सपना बोकेर लिएर जानु। आवश्यक पऱ्यो भने यो एलिनाको निम्ति म बोझ हो, मैले मेरो स्कर्ट फैलाएको छु, अब मैले बलिदान पनि गर्नुपर्छ। त्यसैले त एउटा बाउले छोराछोरीको निम्ति, आफ्नो पत्नीको निम्ति आफूलाई सकिरहेको हुन्छ, घातक रोग लागिसकेको हुन्छ, भन्दैन अरूलाई किन टेन्सन दिनु भनेर। उनीहरूलाई टेन्सन हुन्छ, सकेसम्म त्यसलाई भित्र पचाउने प्रयास गर्छ उसले। अनि श्रीमतीलाई समस्या पर्छ, गर्न थाल्छिन् उनी। उनले के खोजिरहेका हुन्छन्, श्रीमानले त्यो ज्वरो आइरहेको बेला नि हेर्दैन भने उनलाई पिर परिरहेको हुन्छ, भाइले भनेको जस्तै क्या, त्यो पीडा भएको बेलामा भेट्न आएन भनेर डिभोर्स भए जस्तो। तर दाजुभाइलाई त्यही ठाउँमा हेर्नु, मैले दाजुभाइलाई सर्काएको होइन, यो रियल हो, सृष्टिको रियल फ्याक्ट हो यो। दाजुभाइले त्यो बलिदान गरिरहेको हुन्छ, सबैले होइन है, फेरि कोही कोही त कुरा काट्न र दोचार्नमा त यो कुलकुले नभएकै हुन्छन्, यति धेरै कुरा गर्छन्, मण्डली भाँड्ने, फटाउने, बिगार्ने, भत्काउने। अस्ति हामीले बुधबारेमा नेपाली प्रार्थनाको सेवामा त्यहाँ हेरिरहेका थियौँ, गुङ्गा बन्नुपर्छ, गुङ्गा। चाहेको बेला प्रभुले वचन दिँदा बोल्ने, अघि पछि गुङ्गा। आफ्नो विरुद्धमा कसैले लान्छो नै लगायो भने नि चुपचाप छोडिदिने, छोडिदिने, चटचुट छोडिदिने, त्यसको वास्तै नगर्ने, त्यसको प्रतिकारै नगर्ने, गुङ्गा। त्यो गुङ्गा बन्नु परेको हुन्छ, किन परिस्थितिमा उसले त्यो कुरा निर्णय गरेको छ नि त। अब त्यसको आफ्नो स्कर्ट बोअजले कहाँ फैलाइदिन्छन्, रुथ कहाँ फैलाइदिन्छन्। सेम नक्सा प्रभुले त्यो जवान केटीलाई आफ्नो स्कर्ट फैलाइदिँदै हुनुहुन्छ। मैले मेरो स्कर्ट तिमी कहाँ फैलाइदिएँ, मैले तिमीलाई आफ्नै बनाएँ। ध्यान एउटा किन यो आफ्नै भन्ने पति र पत्नीको सम्बन्ध ल्याइएको छ त्यहाँ? त्यो पति र पत्नी बिचको सम्बन्धमा हुने जुन प्रेमलाई चाहिँ झल्काउनको लागि। त्यसलाई सोलोमनले चाहिँ के भन्छन्, उहाँको प्रेम चाहिँ कस्तो प्रेम रे? स्त्रीको प्रेमलाई जित्ने प्रेम। सोलोमनले हो, कसले भयो, म मिस्टेक भयो कि? उहाँको प्रेम चाहिँ कस्तो प्रेम रे? स्त्रीको प्रेमलाई जित्ने प्रेम रे। यो स्त्रीको प्रेमलाई जित्ने प्रेम भनेको यो संसारकै टपमा गनिने प्रेम हो क्या यो स्त्रीको प्रेम भन्ने। तर प्रभुको प्रेम चाहिँ त्यो प्रेमलाई पनि के गर्ने प्रेम हो अरे? जित्ने प्रेम हो अरे क्या। त्यसैले कोही स्त्रीको प्रेमको जालमा पर्नुभएको छ भने प्रभुको प्रेमले मात्रै त्यहाँ छुटकारा दिन सक्छ, नत्र भने फस्यो। बुझ्नुभयो? तर त्यहाँ पोजिटिभ प्रेमको कुरा गरेको मैले, नेगेटिभ प्रेममा चाहिँ फस्छ। तर पोजिटिभ प्रेम आमाले छोराछोरीलाई गरेको प्रेम, यति साह्रो प्रेम गरिदिन्छन् कि उनले बिगारेरै छोड्छन् फेरि कहिले कहिले। उनको प्रेम यति साह्रो हुन्छ क्या, टु मच हुन्छ कहिले कहिले हो। कहिले कहिले पत्नीहरूले पतिलाई गरेको प्रेम, उनीहरूबाट पाउने प्रेम, उनीहरूबाट पाउने सुविधा, उनीहरूले गर्ने केयर, सेवा गर्नेहरूलाई पनि प्राय दिदीबहिनीहरूले बढी केयर गरिरहेको हुन्छ, दाजुभाइ त त्यति गरिरहेको हुँदैनन् फेरि, स्वभावले नदिएको होला नि, नेचरले हो। यो बाइबलबाट हामीले बडो मिठा कुराहरू हामीले देख्छौँ। त्यसै कारण प्रिय हो, आज परमेश्वरले तपाईँलाई मलाई गरेको प्रेमको सामने उहाँले फैलाइदिएको त्यो प्वाक जहाँ मुनि तपाईँ हामीले आश्रय पाएका छौँ, अब यो आश्रयमा तपाईँ हामी रहिरहनुपर्छ। नत्र भने त यरूशलेम जस्तो बाघी भयौँ भने कुखुरीको पङ्खटा मुनि ती चल्लाहरू आउन नचाह जस्तो तपाईँ हामी टेढा भयौँ भने तपाईँ हामी तयार हुँदैनौँ त। त्यसो प्रभुले त्यो पखेटा मुनि हामीलाई बोलाइरहनु भएको छ। हामी आउनको निम्ति तयार हुनुपर्छ। हे प्रभु, तपाईँको फैलाइएका पखेटा मुनि मलाई सेप्नुहोस्। कतिचोटि मैले देखेको छु, माउलाई चाहिँ चिलले झम्टिरहेको हुन्छ, तर पनि उसले ती चल्लाहरूलाई बचाइरहेको हुन्छ, आफू मरेर पनि तिनलाई बचाइरहेको हुन्छ। यो प्रेम, यही प्रेममा प्रभुले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। आज यही कुरा यो परिवारको जीवनमा पाइनुपर्छ। धेरै लामो लानु हुँदैन, धेरै कुरा छोट्याउँदाखेरि मैले धेरै कुरा छोड्नु पर्यो। परमेश्वरले तपाईँ हामीलाई बुझाउनु भएको होस्। जे कुरा म बुझाउन सक्दिनँ त्यो परमेश्वरको पवित्र आत्माले तपाईँ र मलाई बुझाउनुहुन्छ, जुन आत्मा हामीले पाएका छौँ। प्रभुले हामीलाई बुझाउनु भएको होस् र यो प्रेममा यो परिवार चलोस्, यो प्रेममा मण्डली चलोस्, यो प्रेममा संसार चल्नेछ। प्रभुको आगमन नजिक छ। यो प्रेम बिना तपाईँ हामी तयार हुने छैनौँ। परमेश्वरले तपाईँ हामीलाई यस महिमित उद्देश्यको निम्ति तयार पार्नु भएको होस्।
प्रभु मेरो आवश्यकतालाई हेरिकन आज साँच्ची नै तपाईँले आफ्नो छोरी मलाई दिनुभयो, मेरो निम्ति बनाइदिनु भयो। जुन कुराहरू वचनद्वारा प्रभु हामी माझ देखाउनु भयो, मेरो हाडको हाड मासुको मासु भनेर प्रभु तपाईँले दिनुभयो, त्यसका निम्ति प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँदछु। आज मण्डली तपाईँको प्रियजनहरू साँच्ची बसिकन साँच्ची नै यो कुराहरू हुनमा तपाईँले अनुग्रह गर्नुभयो। मलाई दिनुभएको यो उपहारको निम्ति प्रभु, यो म प्रति गर्नुभएको अनुग्रहको निम्ति प्रभुलाई धन्यवाद चढाउँदछु। हाम्रो वैवाहिक जीवनबाट आज हजुरको महिमा हुन सकेको होस्। प्रभु विश्वास गर्दछु आज मेरो यो विवाहका यो सेवाहरूबाट प्रभु तपाईँको महिमा भए प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु अनि आभारी छु प्रभु तपाईँको। प्रभु आज मेरो आउने भावी जीवनहरूमा पनि हाम्रो वैवाहिक जीवनले आज मण्डली तपाईँको प्रियजनहरूप्रति प्रभु आशिषित हुनुपर्छ। आज म मण्डलीमा तपाईँको जनहरू धर्मी जनहरूको ऋणी बनेको छु प्रभु। आज मैले आफ्नो ऋण प्रभु आज प्रभुमा रहेर प्रभु मेरो आफ्नो कुन प्रकारको सेवा प्रभुले मलाई दिनुभएको छ त्यो प्रकारले मेरो मण्डलीप्रति, मेरो लोकल मण्डलीप्रति, मेरो माइती मण्डलीप्रति सबैप्रति मैले पुरा गर्नुपर्छ प्रभु। तपाईँको अनुग्रह, तपाईँबाटको प्रेम चाहँदै प्रभु, तपाईँकोबाटको सहायता, तपाईँकोबाटको अनुग्रह चाहँदै प्रार्थना बिन्ती परमेश्वर पिताले सुनि गरिरहनु भएको होस्। आमेन।
आनन्दले विश्वास धर्म पिता परमेश्वर, तपाईँलाई म पनि धन्यवाद नचढाइकन सक्दिनँ। आजको दिनसम्म मलाई पनि तपाईँले बचाइकन राख्नुभयो आजको दिनसम्म परमेश्वर। अब जति आजको यो दिनमा तपाईँले उहाँलाई परमेश्वर अब हामी दुईजनालाई एक गराइकन अबको जीवन परमेश्वर हामी दुईजनाले परमेश्वर तपाईँको सेवा सङ्गति, तपाईँको महिमा, तपाईँको डर भएको जीवनमा हामी अगाडि बढ्नमा तपाईँले सहायता गर्नुहोस् परमेश्वर। आजको दिन तपाईँले हाम्रो लागि छुट्याइदिनु भएको थियो, तपाईँलाई धेरै धेरै धन्यवाद छ परमेश्वर। अनि अब जति अब हाम्रो जोडीद्वारा हामीले आजको यो सेवामा पनि धेरै आशिष पाएका छौँ, सबैले आशिष पाएका हौँ परमेश्वर। अनि अब आउँदो समयहरूमा पनि परमेश्वर हामीले तपाईँको आज्ञा पालन गरेर कसरी अगाडि बढ्नुपर्छ, हामीले हाम्रो लागि मात्रै होइन तर मण्डलीमा पनि कसरी टेवा पुर्याउनुपर्छ, मण्डलीको अगाडि एउटा नमुना भइकन हाम्रो जोडीले तपाईँलाई महिमा दिनुपर्छ। तपाईँले परमेश्वर सहायता गर्नुहोस्, तपाईँको अनुग्रह हामीमाथि राखिरहनुहोस् परमेश्वर। अनि अब जति आजको दिनलाई तपाईँले सहायता गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब सबै कुरामा तपाईँकै हातमा सुम्पँदै परमेश्वर यस घडी परमेश्वर अब यो सेवामा आशिष दिनुहोस्, अबको बाँकी सेवामा पनि तपाईँले आशिष दिनुहोस्। तपाईँलाई यो घडीको लागि एकदमै धन्यवाद चढाउँदै भुललाई क्षमा चाहँदै परमेश्वरको पिताले सुनि ग्रहण गर्नुहोस्। आमेन।
यो सुन्दर धरती आकाश तिमीले नै बनायौ, आफ्नै स्वरूप अनि समानतामा मानिसलाई रच्यौ।
म पदम
म पदम आज परमेश्वरलाई
आज धन्यवाद दिन्छु।
धन्यवाद दिन्छु।
आज म परमेश्वरको उपस्थितिमा
आज म परमेश्वरको उपस्थितिमा
मण्डलीको रहबरमा पवित्र आत्माको अगुवाईमा
मण्डलीको रहोबरमा पवित्र आत्माको अगुवाईमा स्वर्गदूतहरूको निगरानीमा
निगरानीमा सबै आमन्त्रितहरूको
सबै आमन्त्रितहरूको बीचमा रहेर परमेश्वरलाई धन्यवाद दिन्छु।
बीचमा रहेर परमेश्वरलाई धन्यवाद दिन्छु। मेरो उद्धार गर्नुभयो, मलाई जीवन दिनुभयो, आफ्नो मण्डलीमा गाभ्नुभयो
मेरो उद्धार गर्नुभयो, मलाई जीवन दिनुभयो, आफ्नो मण्डलीमा गाभ्नुभयो र मलाई
र मलाई जीवन दिनुभयो।
जीवन दिनुभयो।
यस परमेश्वरलाई म धन्यवाद दिन्छु।
यस परमेश्वरलाई म धन्यवाद दिन्छु।
अनि मेरो वास्ता गरेर
अनि मेरो वास्ता गरेर, मेरो फिक्री गरेर मेरो लागि
लागि मेरो जीवन साथी
मेरो जीवनसाथी जुटाइदिनु भयो।
यस कुराको लागि पनि म परमेश्वरलाई धन्यवाद दिन्छु।
यस कुराको लागि पनि म परमेश्वरलाई धन्यवाद दिन्छु।
मेरो लागि बहिनी एलिना
मेरो लागि बहिनी एलिना जुटाइदिनु भयो
जुटाइदिनु भयो र म परमेश्वर सेवा गर्नको लागि
र म परमेश्वरको सेवा गर्नको लागि उनीसँग मिलेर
उनीसँग परमेश्वरलाई महिमा दिनको लागि
परमेश्वरलाई महिमा दिनको लागि यो परमेश्वरको प्रबन्ध हो भनिकन परमेश्वरले मलाई निश्चयता दिनुभयो।
परमेश्वरको प्रबन्ध हो भनिकन परमेश्वरले मलाई निश्चयता दिनुभयो। यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु।
त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु।
अनि म आज एलिनालाई आफ्नी पत्नीको रूपमा
अनि म आज एलिनालाई आफ्नी पत्नीको रूपमा स्वीकार गर्दछु।
स्वीकार गर्दछु। म उनीसँग मिलेर मेरो दाम्पत्य जीवन जिउनेछु।
म उनीसँग मिलेर मेरो दाम्पत्य जीवन जिउनेछु।
म एलिनासँग मिलेर दुःखमा, सुखमा, हर परिस्थितिमा परमेश्वरलाई महिमा दिनेछु।
म एलिनासँग मिलेर दुःखमा, सुखमा, हर परिस्थितिमा परमेश्वरलाई महिमा दिनेछु।
कुनै पनि अप्ठ्यारो अवस्थामा म एलिनालाई छोड्ने छैन।
कुनै पनि अप्ठ्यारो अवस्थामा म एलिनालाई छोड्ने छैन।
मेरो जीवनको अधिकारी
मेरो जीवनको सङ्घीय अधिकारी जानेर म उनीसँग मिलेर परमेश्वरको सेवा गर्नेछु।
जानेर उनीसँग मिलेर सेवा गर्नेछु। म मण्डलीप्रति वफादार रहेर परमेश्वरको सेवा गर्नेछु।
म मण्डलीप्रति वफादार रहेर परमेश्वरको सेवा गर्नेछु।
म परमेश्वरको वचन प्रार्थनाको साथमा एलिनासँग मिलेर दिन सुरु गर्नेछु।
म परमेश्वरको वचन प्रार्थनाको साथमा एलिनासँग मिलेर दिन सुरु गर्नेछु अनि प्रार्थना
अनि प्रार्थना वचनकै साथमा दिनको अन्त्य गर्नेछु।
वचनकै साथमा दिनको अन्त्य गर्नेछु।
जहिलेसम्म संसारमा रहन्छु म प्रतिकूल परिस्थितिमा पनि
जहिलेसम्म संसारमा रहन्छु म प्रतिकूल परिस्थितिमा पनि
हतोत्साहित नभइकन
हतोत्साहित नभइकन
हर परिस्थितिमा
हर परिस्थितिमा
म परमेश्वरको सेवा गर्नेछु।
म परमेश्वरको सेवा गर्नेछु।
म
म
जे जति परमेश्वरले दिनुभएको आशिष हुनेछ त्यस आशिषबाट परमेश्वरको भाग परमेश्वरको घरमा ल्याउनेछु।
जे जति परमेश्वरले दिनुभएको आशिष हुनेछ त्यस आशिषबाट परमेश्वरको भाग परमेश्वरको घरमा ल्याउनेछु।
अलग भएको समयमा प्रार्थना र उपवासमा समय दिनेछु।
अलग भएको समयमा प्रार्थना र उपवासमा समय दिनेछु।
म मण्डलीप्रति वफादार हुँदै एलिनाका आफन्तप्रति पनि म उत्तरदायी हुनेछु।
म मण्डलीप्रति वफादार हुँदै एलिनाका आफन्तप्रति पनि म उत्तरदायी हुनेछु।
यो प्रतिज्ञा आज म मण्डलीको रहबरमा गर्दछु।
यो प्रतिज्ञा आज म मण्डलीको रहबरमा गर्दछु।
म एलिना
म एलिना आज परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने मलाई उहाँले उद्धार दिनुभयो, मलाई बचाउनुभयो अनि मलाई आफ्नो मण्डलीमा गाभ्नुभयो।
आज परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने मलाई उहाँले उद्धार दिनुभयो, मलाई बचाउनुभयो अनि मलाई आफ्नो मण्डलीमा गाभ्नुभयो। म परमेश्वरलाई धन्यवाद दिन्छु।
म परमेश्वरलाई धन्यवाद दिन्छु।
आज म परमेश्वरको उपस्थितिमा स्वर्गदूतहरूको निगरानीमा मण्डलीको रहबरमा
आज म परमेश्वरको उपस्थितिमा स्वर्गदूतहरूको निगरानीमा मण्डलीको रहबरमा
यो करार गर्दछु।
यो करार गर्दछु।
म पदम दाजुलाई आफ्नो पति भनिकन स्वीकार गर्दछु।
म पदम दाजुलाई आफ्नो पति भनिकन स्वीकार गर्दछु।
अब म जीवनको हर पलमा दुःखमा, सुखमा, रोग बिमारमा, हर परिस्थितिमा म पदमसँग मिलेर जीवनयापन
अब म जीवनको हर पलमा दुःखमा, सुखमा, रोग बिमारमा, हर परिस्थितिमा म पदमसँग मिलेर जीवनयापन गर्नेछु।
गर्नेछु। अब यो परमेश्वरले जोड्नु भएको
अब यो परमेश्वरले जोड्नु भएको नाता हो।
नाता हो। हामी परमेश्वरमा यस नातामा बनिरहनेछौँ।
हामी परमेश्वरमा यस नातामा बनिरहनेछौँ।
मृत्यु बाहेक अरू कुनै कुराले हामीलाई अलग गर्ने छैन।
मृत्यु बाहेक अरू कुनै कुराले हामीलाई अलग गर्ने छैन।
जीवनको हर पलमा परमेश्वरको वचनलाई सिरोपर गरेर मण्डलीको अधीनतामा रहेर
जीवनको हर पलमा परमेश्वरको वचनलाई सिरोपर गरेर मण्डलीको अधीनतामा रहेर एउटा गवाहीपूर्ण जीवन जिउनेछु।
एउटा गवाहीपूर्ण जीवन जिउनेछु। म मेरो पतिलाई कुनै अवस्थामा धोका दिने छैन।
म मेरो पतिलाई कुनै अवस्थामा धोका दिने छैन।
जीवन रहेसम्म आफ्नो शिर मानेर प्रभुमा बनेर प्रभुको सेवा गर्नेछौँ।
जीवन रहेसम्म आफ्नो शिर मानेर प्रभुमा बनेर प्रभुको सेवा गर्नेछौँ।
मेहनत साथ प्रभुले दिनुभएको कमाइमा
मेहनत साथ प्रभुले दिनुभएको कमाइमा जे जति आशिष हुनेछ त्यसबाट परमेश्वरको भागलाई छुट्याउनेछौँ।
जे जति आशिष हुनेछ त्यसबाट परमेश्वरको भागलाई छुट्याउनेछौँ। परमेश्वरलाई आदर दिनेछौँ।
परमेश्वरलाई आदर दिनेछौँ।
वचन प्रार्थनाको साथमा
वचन प्रार्थनाको साथमा दिनको सुरु गर्नेछौँ।
दिनको सुरु गर्नेछौँ। वचन प्रार्थनाकै साथमा
वचन प्रार्थनाकै साथमा अन्त्य गर्नेछौँ।
अन्त्य गर्नेछौँ। परमेश्वरले यस परिवारमा राख्नुभएको उद्देश्यमा रमाउनेछौँ।
परमेश्वरले यस परिवारमा राख्नुभएको उद्देश्यमा रमाउनेछौँ।
परमेश्वरले जुन बाटोमा डोराउनुहुनेछ परमेश्वरलाई आदर गर्दै
परमेश्वरले जुन बाटोमा डोराउनुहुनेछ परमेश्वरलाई आदर गर्दै हामी स्थिर रहनेछौँ।
हामी स्थिर रहनेछौँ। परिवारप्रतिको दायित्वप्रति होसियार हुनेछौँ।
परिवारपट्टिको दायित्वप्रति होसियार हुनेछौँ।
कुनै शङ्कालाई, बाहिरी कुरालाई हाम्रो परिवारमा पस्न नदिन हामी प्रभुमा निर्भर हुनेछौँ, भरोसा गर्नेछौँ।
कुनै शङ्कालाई, बाहिरी कुरालाई हाम्रो परिवारमा पस्न नदिन हामी प्रभुमा निर्भर हुनेछौँ, भरोसा गर्नेछौँ।
टाढा रहेको समय
टाढा रहेको समय प्रार्थना र उपवासमा
प्रार्थना र उपवासमा अधिक समय दिनेछौँ।
अधिक समय दिनेछौँ।
प्रभुको आदर गर्नेछौँ, प्रभुको सेवा गर्नेछौँ।
प्रभुको आदर गर्नेछौँ, प्रभुको सेवा गर्नेछौँ।
यो प्रतिज्ञालाई परमेश्वरले आशिष दिनुभएको होस्।
यो प्रतिज्ञालाई परमेश्वरले आशिष दिनुभएको होस्।
हाम्रा प्रेमी प्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद होस्। बाबु पदम र नानी एलिना आज दुईटा एउटा संस्कारमा दुईटा वातावरणमा हुर्केका यिनीहरूलाई तपाईँ परमेश्वरले यो मगनीको सेवादेखि नै अब एउटा परिवारमा ल्याउनु भएको छ र आज मण्डलीको समक्षमा तपाईँको उपस्थितिमा हामीले करार गराएका छौँ। हे परमेश्वर पिता, तपाईँले सुन्नुभएको छ। अब बिन्ती छ प्रभु, यो परिवारलाई तपाईँ परमेश्वर एकदमै आशिष दिनुहोस्। हे प्रभु परमेश्वर, तपाईँको महिमा यस परिवारबाट झल्कोस्। जे उद्देश्य तपाईँले यस परिवारप्रति राख्नुभएको छ त्यसलाई तपाईँले पुरा गर्नुहोस्। तपाईँले सुरुदेखि नै ठडाउनु भएको त्यो उद्देश्यमा अब बनिन, परमेश्वरको सिद्ध इच्छा के रहेछ भनेर खोज्न, प्रभु मण्डलीको दर्शनमा बनिरहन, प्रभुको प्रेममा बनिरहन, प्रभुप्रति र स्वर्गको राज्यप्रति पहिलो स्थान दिन यस परिवारलाई तपाईँले एकदम सहायता गर्नुहोस्। उनीहरूको भविष्य दाम्पत्य जीवनमा, जीविकोपार्जनमा, भावी सन्ततिमा तपाईँको आशिष रहेका हुन्। प्रभु प्रार्थना बिन्ती गर्छौँ, दुवै परिवारप्रति यिनीहरू एउटा गवाहीको कारण बन्न सकुन्, नमुनाको कारण बन्न सकुन्, धेरैमा आशिष ल्याउने आशिषित घराना बन्न सकुन्। हे प्रभु, हामी प्रार्थना बिन्ती गर्दछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। आज यस परिवारलाई पदम र यसरी एलिनालाई प्रभु परमेश्वर एउटै परिवारमा मण्डलीको रहबरमा हामीले जोडेका छौँ र हामीले घोषणा गरेका छौँ। हामीले तपाईँ प्रभुसँग आशिष मागेका छौँ, तपाईँको हातमा सुम्पिन्छौँ। तपाईँ प्रभुले यस परिवारमा प्रचुर आशिष दिनुहोस् र उनीहरूलाई तपाईँको वचनको मार्गमा अगाडि बढ्न र तपाईँलाई महिमा दिन तपाईँले सहायता गर्नुहोस्। धेरै आत्मालाई प्रभुमा ल्याउन, धेरैलाई प्रभुमा जित्न र धेरैका निम्ति उनीहरू आशिषका कारण बन्न तपाईँले एकदमै सहायता गर्नुहोस्। प्रभु प्रार्थना गर्छौँ, आशिष चाहँदै तपाईँको हातमा सुम्पिँदै बिन्ती धन्यवादलाई प्रभु यीशु नाउँमा सुनेर ग्रहण गर्नुहोस्। आमेन।
स्वागत गर्नुहोस्। ल,
आज हामी परमेश्वरको उपस्थितिमा र मण्डलीको रहबरमा पदम र एलिनालाई पति पत्नी हुन् भनिकन घोषणा गर्दछौँ। उनीहरूको निम्ति हजुरहरूले प्रार्थना गरिदिनुहोस्, उनीहरूको दाम्पत्य जीवन आशिषित होस्।
दुलादुलैलाई भेट्न जतिजना आउनुभएको छ, भेटेर तपाईँहरूले ल्याएको गिफ्ट अथवा चाहिँ भेट माया प्रेम के छ त्यो चाहिँ तपाईँहरूले चाहिँ देखाउनु होला, दिनु होला।
यी अन्तिम दिनमा मेरो आशिषलाई यस जग्गामा बर्साउने छु। अति मायाको साथ मेरो कोमल दया, मेरो अनुग्रह यहाँ म दर्शाउने छु।
दाजु दाजु।
अति मायाको साथ मेरो कोमल दया, मेरो अनुग्रह यहाँ म दर्शाउने छु। तिम्रो तम्बु चौडा पारा, तिम्रो किल्ला बलियो राख, तिम्रो तम्बु चौडा पारा, तिम्रो किल्ला बलियो राख, अन्तिम घडीमा आशिषको मूल फुटाउने छु।
दिदीबहिनीले भेट्दा पहिला दुलालाई, त्यसपछि दुलहीलाई भेट्नुहोस्। अनि दाजुभाइको पालामा पहिला दुलही, त्यसपछि दुला, तपाईँलाई जान सजिलो हुन्छ।
अन्तिम घडीमा आशिषको मूल फुटाउने छु। मेरा निम्ति तिमीहरूले अपमान सहेका छौ, मेरो आफ्नै नामको खातिर दुःख दर्द भोगेका छौ। मेरा निम्ति तिमीहरूले अपमान सहेका छौ, मेरो आफ्नै नामको खातिर दुःख दर्द भोगेका छौ। विश्वास गरी संसार त्यागी परदेशी झैँ जिउँछौ। विश्वास गरी संसार त्यागी परदेशी झैँ जिउँछौ। क्षणभरको हाँसोलाई त्यागेर आँसुलाई लिएकोले आदरको सट्टा आदर अनि आशिष दिन्छु। आदरको सट्टा आदर अनि आशिष दिन्छु। तिम्रो तम्बु चौडा पारा, तिम्रो किल्ला बलियो राख, तिम्रो तम्बु चौडा पारा, तिम्रो किल्ला बलियो राख, अन्तिम घडीमा आशिषको मूल फुटाउने छु। अन्तिम घडीमा आशिषको मूल फुटाउने छु। जसले तिम्रो विरोधी बने हतियार अनेक बनाउँछ, रद्द गरी बेकाम तुल्याउँछु। म उसैको विरुद्धमा उठ्छु, मेरो आँखाको नानीलाई छुन्छ जसले तिमीलाई छुन्छ। सच्चाइमा सेवा गरेकाले लज्जादेखि बचाउने छु। तृषित हृदयलाई हर्ष चैनले भरिदिन्छु। तृषित हृदयलाई हर्ष चैनले भरिदिन्छु। तिम्रो तम्बु चौडा पारा, तिम्रो किल्ला बलियो राख, तिम्रो तम्बु चौडा पारा, तिम्रो किल्ला बलियो राख, अन्तिम घडीमा आशिषको मूल फुटाउने छु। अन्तिम घडीमा आशिषको मूल फुटाउने छु। अब रमाऊ।
छौ। विभिन्न जाति मनलाई फर्काई मेरो अधीन पर्नेछन्। अनगन्ती आत्माहरू यहाँ तिमीहरूमा थपिनेछन्। स्वर्ग समानै खुसी उल्लास बढाइदिन्छु। स्वर्ग समानै खुसी उल्लास बढाइदिन्छु। तिम्रो तम्बु चौडा पार, तिम्रो किल्ला बलियो राख। तिम्रो तम्बु चौडा पार, तिम्रो किल्ला बलियो राख।
तल बाटोमा बाटो बन्द गरेको छ नि सुजुकी गाडीले, त्यो गाडी यहाँबाट हटाइदिनुहोस्।
अन्तिम घडीमा आशिषको फुल फुटाउने छु।
जो कोही यहाँ हुनुहुन्छ त्यो गाडीको गुरु साहु को हुनुहुन्छ त्यो हटाइदिनुहोस् छिट्टो, यहाँ बाटो जाम भएर बसेको छ सुजुकी गाडी।
अन्तिम घडीमा आशिषको फुल फुटाउने छु। यी अन्तिम दिनमा मेरो आशिषलाई यस जग्गामा बचाउने छु।
अहिले दाजुभाइ हडबड नगर्नुहोस् है, दाजुभाइ हडबड नगर्नुहोस्।
अति मायाको साथ मेरो कोमल दया, मेरो अनुग्रह यहाँ म दर्शाउने छु।
दिदीबहिनी सकेपछि, दिदीबहिनीको पालो सकेपछि
अति मायाको साथ मेरो कोमल दया, मेरो अनुग्रह यहाँ म दर्शाउने छु। तिम्रो तम्बु चौडा पार, तिम्रो किल्ला बलियो राख। तिम्रो तम्बु चौडा पार, तिम्रो किल्ला बलियो राख। अन्तिम घडीमा आशिषको फुल फुटाउने छु। अन्तिम घडीमा आशिषको फुल फुटाउने छु। 91, 191। स्केल बढाउनु इको गर्नु। धार्मिकताको कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई,
पुरानोमा 143।
कहिले कहिले छोड्दिन म तिमीलाई,
दिदीबहिनीको हुलमा त्यहाँ दाजुभाइ लाइनमा नबसिदिनुहोस्।
कहिले कहिले त्याग्दिन म तिमीलाई। के कुनै आमाले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्ला र? के कुनै आमाले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्ला र? उसले पनि आफ्नो बालक बिर्सन सक्नेछ, तर म तिमीलाई कहिल्यै बिर्सन सक्दिन। उसले पनि आफ्नो बालक बिर्सन सक्नेछ, तर म तिमीलाई कहिल्यै बिर्सन सक्दिन। कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई, कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई। तिम्रा सबै दुःखहरूमा दुखी बनेर दुःखमा उठाउँछु। तिम्रा सबै दुःखहरूमा दुखी बनेर दुःखमा उठाउँछु। तिम्रा सबै सुखहरू मेरै सुख ठानेर तिमीसँग एकसाथ भई आनन्द मनाउँछु। तिम्रा सबै सुखहरू मेरै सुख ठानेर तिमीसँग एकसाथ भई आनन्द मनाउँछु। कहिले कहिले छोड्दिन म तिमीलाई,
हारुन भाइ त्यहाँ तल चाहिँ तपाईँसँग साँचो छ अरे, कि मोटरसाइकल बाटो ब्लक गरिरहेको छ अरे,
कहिले कहिले त्याग्दिन म तिमीलाई, कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई।
बाहिर जानु न, बाहिर ब्लक भएको छ अरे काम।
जगतको अन्तसम्म तिम्रो साथमा रहेर आत्माले डोर्याउँछु हो, जगतको अन्तसम्म तिम्रो साथमा रहेर आत्माले डोर्याउँछु। आँखाको नानीलाई जस्तै सुरक्षित बनाई धार्मिकताको तिमीलाई जोगाउँछु। आँखाको नानीलाई जस्तै सुरक्षित बनाई दुष्टताको प्रहारदेखि तिमीलाई जोगाउँछु। कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई हो, कहिले कहिले त्याग्दिन म तिमीलाई, कहिले कहिले छोड्दिन म तिमीलाई।
यहाँ बाटो दिनुहोस्, यहाँ बाटो दिनुहोस्, यता बाटो बाटो उताबाट लाइनमा आउनुहोस्, उताबाट उताबाट उता।
मलाई आदर गरेर मेरै डरमा हिँडेर इमान्दारी देखायो। मलाई आदर गरेर मेरै डरमा हिँडेर इमान्दारी देखायो। यसैले आशिषको मुहान तिमीमा छुटाउँछु, धार्मिकताको दाहिने हातले सधैँ म सम्हाल्छु। यसैले आशिषको मुहान तिमीमा फुटाउँछु, धार्मिकताको दाहिने हातले सधैँ म सम्हाल्छु। कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई, कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई, तिमीलाई, तिमीलाई। छोड्ने छैन म तिमीलाई कुनै रीतिले, न त त्याग्ने छु तिमीलाई कुनै रीतिले। बहुमूल्य प्रतिज्ञा प्रभु हाम्रा गोठाला प्रभु येशूको, प्रभु येशूको। धार्मिकताको दाहिने हातले तिमीलाई सदैव बलियो पक्रेर डोर्याउने छन् उसको बाटोमा सधैँ ज्ञानपूर्वक उनले सम्हालेर। खोपी नक्सा हात गेलामा तिमीलाई सम्हाल्ने छन्, खोपी नक्सा हात गेलामा तिमीलाई सम्हाल्ने छन्। अरू सबैले बिर्से पनि प्रभुले बिर्सने छैनन्, अरू सबैले बिर्से पनि प्रभुले बिर्सने छैन। छोड्ने छैन म तिमीलाई कुनै रीतिले, न त त्याग्ने छु तिमीलाई कुनै रीतिले। बहुमूल्य प्रतिज्ञा प्रभु हाम्रा गोठाला प्रभु येशूको, प्रभु येशूको। अनन्तको प्रेमले उनले तिमीलाई अन्तसम्म नै प्रेम गर्नेछन्। असल गोठालो बनी असल मित्र झै प्राण आफ्नो पनि अर्पण गरे।
विश्वास गर्ने सबैलाई दाहिने हातले राख्नेछन्। विश्वास गर्ने सबैलाई दाहिने हातमा राख्नेछन्। अनि कसैले यस हातबाट खोसेर लान सक्दैन। अरू कसैले यस हातबाट खोसेर लान सक्दैन। छोड्ने छैन म तिमीलाई कुनै रीतिले, न त त्याग्ने छु तिमीलाई कुनै रीतिले। बहुमूल्य प्रतिज्ञा प्रभु हाम्रा गोठाला रहल येशूको हो, प्रभु येशूको हो। जगतको अन्तसम्म सबै अवस्थामा तिमीलाई साथ साथ दिनेछन्। जिउँदो पानीको धारामा अगुवा भई निरन्तर उनले डोर्याउनेछन्। आँखाबाट आँसु पुछी सान्त्वना उनले दिन्छन्। आँखाबाट आँसु पुछी सान्त्वना उनले दिन्छन्। धोका उनले दिने छैनन्, निपुण हातले डोर्याउनेछन्। धोका उनैले दिने छैनन्, निपुण हातले डोर्याउनेछन्। छोड्ने छैन म तिमीलाई कुनै रीतिले, न त त्याग्ने छु तिमीलाई कुनै रीतिले। बहुमूल्य प्रतिज्ञा हाम्रा महान गोठाला प्रभु येशूको, प्रभुले बिर्सने छैन। छोड्ने छैन म तिमीलाई कुनै रीतिले, न त त्याग्ने छु तिमीलाई कुनै रीतिले। बहुमूल्य प्रतिज्ञा प्रभु हाम्रा गोठाला प्रभु येशूको, प्रभु येशूको। अनन्तको प्रेमले उनले तिमीलाई अन्तसम्म नै प्रेम गर्नेछन्। असल गोठालो बनी असल मित्र झै प्राण आफ्नो पनि अर्पण गरे। विश्वास गर्ने सबैलाई दाहिने हातले राख्नेछन्। विश्वास गर्ने सबैलाई दाहिने हातमा राख्नेछन्। अनि कसैले यस हातबाट खोसेर लान सक्दैन। अरू कसैले यस हातबाट खोसेर लान सक्दैन। छोड्ने छैन म तिमीलाई कुनै रीतिले, न त त्याग्ने छु तिमीलाई कुनै रीतिले। बहुमूल्य प्रतिज्ञा प्रभु हाम्रा गोठाला रहल येशूको हो, प्रभु येशूको हो। जगतको अन्तसम्म सबै अवस्थामा।
आमेन। स्वर्गीय पिताको प्रेम, पवित्र आत्माको सहभागिता, प्रभु येशू ख्रीष्टको सङ्गति यहाँ अनि विश्वमा जहाँ तहीँ आज भोलि यो दुलहा दुलहीको साथमा सदा सर्वदा एक नाश भइरहन्। आमेन।
म बादलहरूले छोपिकन यस भवनलाई महिमा दिन्छु। म बादलहरूले छोपिकन यस भवनलाई महिमा दिन्छु। पहिलेको महिमा भन्दा पनि पछिको महिमा बढ्ता हुनेछ। पहिलेको महिमा भन्दा पनि पछिको महिमा बढ्ता हुनेछ। म बादलहरूले। भन्नुहोस् प्रभु यीशु मसीहको। आजको विवाहमा आशिष दिनुहुने महान प्रभु यीशु मसीहको, बिजोडीलाई जोडी बनाउनु हुने महान प्रभु यीशु मसीहको। हालेलुया।
धन्यवाद, धन्यवाद हे परमेश्वर, धन्यवाद, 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 धन्यवाद हे परमेश्वर, धन्यवाद, धन्यवाद। मिश्रको कठोर अत्याचारलाई सहनु परे तापनि हामी रोइरहनु परेन। कनानको सुन्दर बगैँचामा ल्याएर खुसी बनाउनु भयो। कनानको सुन्दर बगैँचामा ल्याएर खुसी बनाउनु भयो। जीवित प्रतिज्ञाले।
जय मसीह।